कुरा पैसाको।
Produced by नेपालवाच, exclusively on नेपालवाच YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दाहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपालवाचको सहकार्यमा तयार गरेको यो कार्यक्रममा हामी वित्तीय साक्षरताका विविध विषयहरूको बारेमा छलफल गर्दै आएका छौँ। आजको हाम्रो छलफलको विषय रहेको छ नेपाललाई समृद्ध बनाउने व्यवहारिक उपायहरू। यस विषयमा छलफल गर्नका लागि नेपालको अर्थतन्त्रको सूक्ष्म विश्लेषण गर्न सक्ने व्यक्ति हाम्रा अतिथि हुनुहुन्छ। उहाँले नेपालको अर्थतन्त्रको बारेमा धेरै नै ज्ञान राख्नुभएको छ। उहाँले अर्थ मन्त्रालयको नेतृत्व गरिसक्नु भएको छ, योजना आयोगको नेतृत्व गरिसक्नु भएको छ, त्यसै गरी नेपाल राष्ट्र बैङ्कको गभर्नरको रूपमा काम गरिसक्नु भएको छ। साथसाथै नेपालको राजदूतको रूपमा विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र अमेरिकामा पनि कार्य गरिसक्नु भएको छ। साथै उहाँले युएनडिपीको पनि सिनियर इकोनोमिस्ट भएर काम गरिसक्नु भएको छ। अब मैले उहाँको नाम त भनिराख्नु पर्दैन, तर हाम्रो प्रोग्राममा परिचय गराउने चलन भएको हुनाले मैले उहाँको नाम भन्दैछु। उहाँ हुनुहुन्छ डा.युवराज खतिवडाज्यू। सर, हजुरलाई हार्दिक स्वागत छ सर।
हस्, धन्यवाद।
सर, अब अहिले नेपालीहरूमा जुन निराशा पनि छ, धेरैजना चाहिँ माइग्रेसन पनि अब पर्मानेन्ट हिसाबले सेटल गर्न पनि गइराख्नु भएको छ, कोही काम गर्न गइराख्नु भएको छ। हामीले त जिडिपी पर क्यापिटा हेऱ्यौँ भने पनि दक्षिण एसियामा खालि अफगानिस्तानभन्दा माथि छौँ। अनि ह्युमन डेभलपमेन्ट इन्डेक्सको हिसाबले हेऱ्यौँ भने दुईवटा स्थान, एउटा चाहिँ अफगानिस्तान, एउटा पाकिस्तानभन्दा माथि मात्रै छौँ सर। हामी त्यो साउथ एसियाको एभरेजमा पनि पुग्न नसक्नुको कारण के होला र कसरी त्यहाँ पुग्न सकिएला सर?
हेर्नुहोस् भुवनजी, धन्यवाद। पहिलो त के हुन्छ भने विकासलाई प्रति व्यक्ति आयको दृष्टिकोणले मात्रै हेर्नु भएन। धेरै सामाजिक परिसूचकमा हामी श्रीलङ्का र भुटान बाहेक अरू दक्षिण एसियाली देशहरूमा माथि छौँ। प्रति व्यक्ति आय एउटा चाहिँ हाम्रो आर्थिक वृद्धिसँग जोडियो र जनसङ्ख्या वृद्धिसँग जोडियो, दुईटा फ्याक्टर भए। त हाम्रो प्रति व्यक्ति आय कम हुनुको पछाडि हाम्रो आर्थिक वृद्धि औसतमा 2 दशक भनेको 4%, 4.5% को आर्थिक वृद्धि हो। त्यसले गर्दाखेरि प्रति व्यक्ति आयमा हामी पछि छौँ र मानव विकास परिसूचकहरूमा, सूचकाङ्कमा हामी पछि देखिनु पनि त्यो ज्ञानको आधारबाट, त्यो शिक्षाको मापनको मापदण्डबाट होइन। त्यो प्रति व्यक्ति आय कम भएको कारणले डिसेन्ट लिभिङ भन्ने कुरालाई चाहिँ मानव विकास सूचकाङ्कमा लिभिङको चाहिँ कसरी डिसेन्ट लिभिङ हुन्छ भन्दा आयबाट मापन गरिन्छ। आयमा हामी पछि परेकोले मानव विकास सूचकाङ्कमा पनि पछि हौँ। त्यसो हुनाले हामीले समग्र समृद्धिको एङ्गलबाट यदि हेर्ने हो भने हामी धेरै पछि होइनौँ। मात्रै कुरो के हो भने हाम्रो आर्थिक संरचनाले हामीलाई आर्थिक वृद्धिमा चाहिँ अरू दक्षिण एसियाली देशहरू अथवा पूर्वी एसियाली देशहरूको दाँजोमा पुर्याउन सकेन र हामीलाई अल्पविकसित मुलुकबाट विकासोन्मुखमा जानको लागि त्यसलाई चाहिँ हामी पास हुनलाई पनि गाह्रो गाह्रो परेको स्थितिबाट बल्ल बल्ल पास भएका छौँ। यो भनिरहँदाखेरि जिस्टमा के हो भने केही परिसूचकमा हामी पछि हो आर्थिक परिसूचकमा, तर सामाजिक परिसूचकमा हामी फेरि त्यति कम होइन, त्यति मात्रै स्पष्ट गर्न खोज्यो।
सर, ह्युमन डेभलपमेन्ट इन्डेक्समा त सर अब तिनवटा चिज आयो, हजुरले भनेको थियो स्ट्यान्डर्ड अफ लिभिङको पनि आयो, हेल्थको पनि कुरा आयो, एजुकेसनको कुरा पनि आयो सर, होइन? म चाहिँ पर क्यापिटा इन्कमको स्ट्यान्डर्ड अफ लिभिङको कारण हामी पछि पऱ्यौँ, दुईवटा इन्डेक्समा चाहिँ हामी बेटर छौँ सर, साउथ एसिया।
बेटर छौँ, हामी बेटर छौँ।
ओके सर, अब यही पर क्यापिटा इन्कमकै कुरा गर्दा सर, अब इन्डिया र चाइनाको सर 1990मा हामी हेर्दाखेरि चाहिँ इन्डियाको चाहिँ स्लाइटली बेटर थियो चाइनाको भन्दा।
हो।
अहिले चाहिँ चाइनाको चाहिँ इन्डियाको भन्दा 5 टाइम्स बढी गएको छ। अब चाइना चाहिँ वर्ल्डको पिपिपीको हिसाबले त नम्बर 1 इकोनोमी भयो, इन्डिया चाहिँ सर अब थर्ड भयो, चाइना चाहिँ 1 नम्बरमा भयो। अब नोमिनल जिडिपीको आधारमा हेर्दा पनि अब चाहिँ चाइना चाहिँ सेकेन्ड लार्जेस्ट र इन्डिया चाहिँ यसपालि फोर्थ लार्जेस्ट भनेर भनिरहेको छौँ सर। यस्तो दुईवटा देशको बिचमा छौँ। अब चाइनाले त्यति धेरै प्रगति गर्यो, हामीले चाइनाबाट चाहिँ के के सिक्न सक्छौँ सर यो बिचमा?
अब दुई तिनवटा कुराहरू के हो भने चीनले विश्व अर्थतन्त्रसँग आफूलाई अलि छिटो आबद्ध गर्यो। भारतले भन्दा एक दशक अगाडि नै कमसेकम देङ सियाओपिङको सुधार नीतिबाटै ऊ अगाडि बढ्यो र 1980को दशकको विश्वको अर्थतन्त्रको लगानीको जुन लाभ लिन पर्ने थियो त्यो उसले पहिल्यै लियो।
हजुर सर, 1978बाट सुरु गरेपछि होइन सर,
हो, त्यही लाभ हामीले पनि लिन पाएनौँ, भारतले पनि लिन पाएन। हामी चाहिँ स्वाधीन, सबल र अन्तर्मुखी अर्थतन्त्रकै बाटोमा बस्यौँ र त्यसको लाभ चीनले पहिले लियो। सुरुको अवस्था नै त्यही थियो। दोस्रो के भयो भने चिनियाहरू दुःख सुख बाहिर बसेका चिनियाहरूले केही बचत गरेका थिए, उनीहरू पनि चीन फर्कने, अन्य देशहरूले पनि लगानी गर्ने, चीनमा सस्तो श्रम, केन्द्रीकृत शासन प्रणाली र निर्णय प्रणाली, जमिन राज्यको, अनि श्रमको ट्रेड युनियन नभएको, श्रम सस्तो पनि र इमान्दार पनि, सुरुमा उत्पादक होइन श्रम, तर सस्तो र इमान्दार। त्यति भएपछि लगानी आयो। त्यो लगानी सँगसँगै चीनले प्रविधि पनि भित्रायो। अहिले चीनका ठुला रेल कम्पनीहरू, 300-400 किलोमिटरको स्पिडमा कुद्ने रेलहरू, चीनले विकास गरेको अटोमोबाइल इन्डस्ट्री, चीनले विकास गरेको एआई टेक्नोलोजी, यी सबै कुराहरूमा सुरुमा विदेशी लगानीको प्रभाव छ र उनीहरूले लगानीसँगै प्रविधि पनि सँगसँगै भित्र्याए र त्यसलाई उनीहरूले छिटो निर्णय प्रक्रियाबाट अघि लिएर गए। दोस्रो कुरा। तेस्रो कुरा भनेको शिक्षामा लगानी। शिक्षामा चाहिँ कसरी लगानी गरे तिनीहरूले भने पहिलो कुरा त प्राविधिक शिक्षामा जोड दिए, दोस्रो कुरा बालिका शिक्षामा जोड दिए, शिक्षामा लैङ्गिक समानता छिटो हासिल गरे र महिलाहरूको उत्पादक शक्ति बढाए। भारत लगायतका दक्षिण पूर्वी एसियाली मुलुकहरू धेरैमा अहिलेको समस्या के छ भने उत्पादक शक्तिमा 2/3 पुरुष छ, 1/3 महिला छ। राम्रो भनेको त्यही हो। तर चीनमा त्यस्तो छैन, बराबर श्रम शक्ति बराबर हिस्सामा श्रम शक्ति उत्पादक क्षेत्रमा छ। त्यसबाट उनीहरूले राम्रो काम गरे। सम्पूर्ण जनशक्ति त्यो मानव शक्ति भइसकेको थिएन होला, मानव पुँजी भइसकेका थिएन होला, तर श्रमलाई उनीहरूले राम्रोसँग प्रयोग गरे। त्यो गर्ने क्रममा उनीहरूले के गरे भने कृषिको श्रमिकलाई ल्याएर औद्योगिकरणमा ल्याएर उद्योगहरूको विस्तार गरे। सस्तो श्रम र आयातित प्रविधि समेत र उत्पादकत्व बढाएर विश्व बजारमा प्रतिस्पर्धी भए र उनीहरू अघि बढे। अब यही कुरालाई तपाईँले ठ्याक्कै उल्टाउनु भयो भारतमा भने ट्रेड युनियन छ होइन, अब इन्दिरा गान्धीको पालाको समाजवादको धारणा कायमै छ, बहिर्मुखी हुने कुराहरू सीमित छन्, महिलाहरूका सशक्तिकरणका कुराहरू, शिक्षाका कुराहरू पछाडि नै छन्, कतिपय ठाउँमा त पर्दा प्रथा अहिले पनि छ। अब यो रह्यो। दोस्रो कुरा, चीनले कृषिबाट उद्योगमा लिएर आयो, श्रम प्रधान क्षेत्रमा लिएर आयो, श्रमिकहरूलाई र काम गरायो, अनि ऊ चाहिँ विश्वको पावर हाउस भयो, इन्डस्ट्रीको पावर हाउस भयो, त्यो गर्यो होइन, फ्याक्ट्री अफ the world भयो।
फ्याक्ट्री अफ the वर्ल्डै भन्छौँ सर अहिले त।
जबकि भारतमा के भयो भने जो शिक्षित भए कृषिबाट निक्लिने त निक्लिने पाएनन्, जो शिक्षित भए उद्योगमा भन्दा सेवामा गए, आइटीमा गए अथवा यस्तै प्राविधिक क्षेत्रमा गए, जसको कारणले के भयो भने सानो क्षेत्र एकदमै छिटो बढ्यो, तर समग्र त आर्थिक वृद्धिलाई त त्यसले धेरै पुस गरेन नि। अहिले पछिल्लो चरणमा बल्ल औद्योगिक आधार विस्तार हुँदै गएपछि र पूर्वाधार विस्तार हुँदै गएपछि भारत गएको। अब अर्को कुरा पूर्वाधार आफैको हो। मैले भने उनीहरूले प्रविधि पनि भित्र्याए, आफ्नो पनि इनोभेसनमा एकदमै धेरै लगानी गरे, प्राविधिक शिक्षामा लगानी गरे र उनीहरूले पूर्वाधारको यति छिटो विकास गरे कि जसले उनीहरूलाई त्यो चाहिँ कारोबारको लागत, व्यवसायको लागत, लगानीको लागत घटाउन र प्रतिफल बढाउनलाई सहयोग गरेर एफडिआई त्यहीँ खनियो। भारतले बल्ल त्यही काम गर्दैछ। त्यसो हुनाले चीनले आफ्नो कन्ट्रोल, नियन्त्रित अर्थतन्त्र, प्राकृतिक स्रोतमाथिको नियन्त्रण, श्रम बजारमा अनुशासन र पूर्वाधार र शिक्षामा गरेको लगानी र कृषिबाट मान्छे निकालेर सेवामा होइन उद्योगमा लग्यो, जुन भारतले गर्न सकेन। त्यसकारण चीन छिटो अघि बढ्यो।
सर हामीले चाहिँ चीनबाट सिक्नुपर्ने चिज के होला त सर यो सन्दर्भमा? किन उसको त पर क्यापिटा इन्कम पनि $14,000 हाराहारी पुगिसक्यो, हाम्रो त 1400 मात्रै छ सर।
हामीले सिक्नुपर्ने थियो, अलि ढिलो भयो।
हजुर
जस्तो हामीले पनि योजनाबद्ध विकासका कुराहरू सुरु गरेका हौँ, कतिपय स्रोत साधनमा राज्यको भूमिका चाहिन्छ भनेका हौँ, राज्य संरक्षित सार्वजनिक संस्थानहरू चाहिन्छन् बलिया बलिया, हामीले पनि त्यो बेला भनेकै हौँ।
चीनले चाहिँ स्टेट ओन्ड इन्टरप्राइजेसबाट रेलवेको विकास गर्यो, विद्युतको विकास गर्यो, अटोमोबाइलको विकास गर्यो। हुँदा हुँदा कन्ट्र्याक्ट बिजनेस विश्वव्यापी रूपमा पनि स्टेट रन इन्टरप्राइजेसबाट गर्यो। ब्याङ्कहरू प्रायः सबै ब्याङ्कहरू सरकारी ब्याङ्कहरू छन् र अहिले विश्वमा लगानी गर्ने एक्जिम ब्याङ्क पनि सरकारी नै ब्याङ्क हो, त्यो गर्यो। हामीले चाहिँ के गर्यौँ भने उदारीकरण गरौँ र उदार भएपछि सानो राज्य खालि ल एन्ड अर्डर र परराष्ट्र सम्बन्ध मात्रै हेर्ने राज्य भए पुग्छ भन्ने बाटोमा हामी गयौँ र हामीले सार्वजनिक संस्था जस्ता निकायहरूलाई कमजोर पार्यौँ, लगानीको वातावरण कमजोर पार्यौँ। लोकतन्त्र भएपछि आफै सबै चिज आउँछ, सबै चिज स्वतः डेलिभर हुन्छ। लोकतन्त्र भएपछि लगानीकर्ता पनि आउँछ, लोकतन्त्र भएपछि जनताले पनि सन्तुष्ट भएर काम गर्छन्, अरू कुरा चाहिँदैन। लोकतन्त्र भनेको मजदुर अधिकारको पनि कुरा हो। फ्याक्ट्री मालिकको भन्दा मजदुरको अधिकारलाई हामीले बढी ध्यान दिनुपर्छ। यद्यपि दुइटैको सुरक्षा र अधिकारलाई उत्तिकै उत्तिकै ध्यान दिनुपर्ने हो राज्यले, हामी त्यसतर्फ अलिक गएनौँ कि। यस्ता धेरै कुराहरू चीनबाट सिक्नुपर्ने छ। अत्याधिक ट्रेड युनियन मिलिटेन्सीले पनि काम गर्दैन, तर श्रमिकहरूलाई शोषण गरेर श्रमिकहरूलाई एक किसिमले बन्डेड लेबर जस्तो अथवा बधुवा मजदुर जस्तो बनाएर गरिने विकासको पनि कुनै अर्थ छैन। किनभने विकास भनेको मान्छेको लागि हुने हो, त्यो मानव विकासको लागि गर्ने हो भने त्यसरी पनि हुँदैन। त्यसो हुनाले हामीले चीनबाट चाहिँ मजदुरहरूलाई उचित ज्याला दिँदाखेरि छाडा नबनाइकन पनि मजदुर व्यवस्थापन गर्न सकिँदो रहेछ भन्ने सिक्नु पर्यो। भारत र बङ्गलादेशबाट के सिक्नु पर्यो भने मजदुरहरूको त हुन्छ कुराहरू, उनीहरूलाई स्वतन्त्रता पनि होला, ट्रेड युनियन पनि होला, तर ज्याला उपयुक्त रूपमा दिन नसक्दा काम गरेर पनि गरिबीको अवस्थामा उनीहरू बसिरहनु पर्छ भनेर हामीले सिक्यौँ। भारतका कम्पनीमा र चाहिँ उद्योगमा काम गर्ने मजदुर, बङ्गलादेशको चाहिँ गार्मेन्टमा काम गर्ने मजदुर र चीनका उद्योगमा काम गर्ने मजदुर हेर्ने हो भने त्यहाँ अराजकता कम होला अथवा स्वतन्त्रता कम होला, तर सुविधा त त्यहाँ बढी छ, तलब भत्ता त्यहाँ बढी छ र उनीहरूको जीवनस्तर माथि गएको छ र एक दशकको बिचमै उसले गरिबीलाई शून्यमा झार्न ऊ सफल भयो। त्यसैले लोकतन्त्रलाई मर्यादित र एउटा निश्चित सीमाभित्र स्वतन्त्र राख्ने हो। लोकतन्त्र भनेको छाडापन होइन, अराजकता होइन, अनियमितता होइन भन्ने कुराहरू चाहिँ हामीले यी हाम्रो छिमेकीहरूको विकासको मोडलबाट हामीले सिक्नुपर्ने कुरा हो, जुन हामीले सिकेनौँ।
सर, अब 1960देखि 1990 जुन पञ्चायती व्यवस्था थियो त्यो बेलामा त सर सरकारले नै पनि धेरै उद्योग धन्दाहरू संस्थानहरू खोलेको थियो, तर त्यो बेला पनि हाम्रो आर्थिक वृद्धि दर हेऱ्यौँ भने सर त्यही 4%को हाराहारी नै देखिन्छ। र प्रति व्यक्ति आम्दानी त सर पञ्चायती व्यवस्था सुरु हुँदा 1960 ताका चाहिँ वर्ल्डको जति थियो त्यसको हाम्रो चाहिँ 11% जति थियो। हाम्रो चाहिँ पर क्यापिटा इन्कम $50 थियो, वर्ल्डको चाहिँ 450 कि समथिङ थियो सर, 11%को हाराहारी। तर पञ्चायती व्यवस्था सकिँदाखेरि त सर के देखियो भन्दाखेरि वर्ल्डको जति जिडिपी थियो हाम्रो चाहिँ त्यसको 4%मा झरेको छ सर। त्यो स्थायित्व सारा चिज फोकस हुँदाखेरि पनि त सर त्यो हुँदो रहेनछ भनेपछि डेमोक्रेसी आएपछि त बरु सर अहिले हेर्दाखेरि चाहिँ वर्ल्डको जिडिपीको झन्डै 11% चाहिँ सर यो 2025मा पुग्न थालेको छ भन्दाखेरि त त्यो बेलामा भन्दा प्राइभेट सेक्टरले चाहिँ झन् बढी ग्रोथ गर्थ्यो कि भन्ने देखिन्छ नि त सर चाइनामा भन्दा।
होइन, ठिक हो, प्राइभेट सेक्टरले ग्रोथ त गर्छ, प्राइभेट सेक्टर चाहिन्छ, त्यही भएर चीनमा पनि निजी लगानीलाई प्रोत्साहितै गरिएको।
हजुर सर,
तर एउटा कुरो हामीले के भुल्नु हुँदैन भने निजी क्षेत्रलाई लगानीको वातावरण बनाइदिन सार्वजनिक क्षेत्रले केही महत्त्वपूर्ण काम गर्नुपर्छ।
एकदमै
सार्वजनिक क्षेत्रले विद्युत उत्पादन भलै नगरोस्, तर वितरण र के अरे प्रसारण र वितरण त गरिदिनु पर्यो नि त। उद्योग चल्ने ठाउँमा, व्यवसाय चल्ने ठाउँमा सडक त पुर्याइदिनु पर्यो नि, दूरसञ्चार सेवाहरू पनि त पुर्याइदिनु पर्यो।
पुर्याइदिनै पर्यो। हजुर
भले अब अहिले त हाइब्रिड सिस्टममा आयो, तर बेसिक टेलिफोनी इन्फ्रास्ट्रक्चर त फेरि बनाइदिनै पर्यो नि।
एकदमै हजुर
र शिक्षित र स्वस्थ जनशक्ति उत्पादन गर्ने काम पनि त राज्यले नै गर्नु पर्यो नि। यति काम राज्यले नै गर्ने हो। अब अघि तपाईँले पञ्चायतकालको कुराहरू गर्नुभयो, त्यतिखेरसम्म हामी के हो भने चीन उदार हुँदै थियो, दक्षिण पूर्वी एसियाली मुलुकहरू त एकदम उदारवादको लाभ लिइराखेका थिए। के चाहिँ हामीले गरेनौँ भने त्यो बेला चाहिँ हामीले हामीलाई एउटा एक किसिमको विकासको मोडल, पञ्चायती विकासको मोडल हामीले चाहिँ भनिरह्यौँ, अब हामी स्वाधीन र चाहिँ आत्मनिर्भर अर्थतन्त्र बनाउँछौँ भन्यौँ र अन्तर्मुखी भयौँ। अन्तर्मुखी हुँदा के हुँदो रहेछ भने सानो देशको सानो बजार भएको अर्थतन्त्रमा बाह्य बजार र बाह्य अर्थतन्त्रसँग आबद्ध भइएन भने आर्थिक वृद्धि सीमित हुँदो रहेछ। यदि चीनको बाह्य ढोका बन्द गरिदिने हो भने उसको पनि आर्थिक वृद्धि 4-5% भन्दा माथि हुने होइन।
मात्रै हुन्थ्यो। हो सर,
हामीले चाहिँ त्यो गल्ती गऱ्यौँ। 80को दशकबाट अलिअलि खोल्यौँ, तर खोलिरहँदाखेरि हामीले यसरी खोल्यौँ कि हाम्रो उद्योगहरूलाई संरक्षण कम भयो, व्यापारलाई प्रोत्साहन बढी भयो र हाम्रा उद्योगसँग सम्बन्धित इन्टरप्राइजेसहरू सबभन्दा पहिले कोल्याप्स भएर हामीले निजीकरणमा लिएर जानुपर्ने भयो। र हामीलाई 90को दशकमा आउँदाखेरि के भयो भने उदारीकरण भनेको सबै निजीकरण हो, उदारीकरण भनेको चाहिँ यो सबै निजी क्षेत्रले मात्रै गर्ने हो, राज्यको भूमिका सीमित गर्नुपर्छ भन्ने एउटा भावना पनि विकास भयो। त्यो पनि जरुरी थिएन। ती इन्टरप्राइजेसलाई हामीले चाहिँ पुनर्संरचित गरेर पनि लिएर जान सक्थ्यौँ। कतिपय अवस्थामा हामीले निजी क्षेत्रसँग सहभागितामा गएर पार्टनरसिप अथवा चाहिँ संयुक्त उपक्रमको रूपमा पनि लिएर जान सक्थ्यौँ, त्यो पनि गरिएन। त चीनको अनुभवबाट हामीले के चाहिँ सिकेनौँ भने स्टेट रन इन्टरप्राइजेस पनि प्रोडक्टिभ हुन्छन्, तिनीहरू पनि नाफामै जान्छन्, तिनीहरू चाहिँ अर्थतन्त्रको विकासको मेरुदण्ड हुन् भनेर चीनले त्यही कुरो देखाइरहेको छ। हामीलाई त्यही कुरो सिक्नलाई गाह्रो भएको छ। भारतमा पनि छन् ठुला स्टेट रन इन्टरप्राइजेसहरू चलिरहेकै छन्। हामीले चाहिँ प्रणालीलाई चलाउन, इन्टरप्राइजेसको प्रणालीलाई चलाउन ढङ्ग पुर्याएनौँ, हस्तक्षेप गऱ्यौँ र यो काम लागेन भनेर बिगारिदियौँ। म एउटा उदाहरण दिन्छु चिया विकासको।
हजुर सर, हजुर सर।
एउटा चिया विकासको निजी कम्पनी थियो, त्यो बेला चाहिँ 4 जना अफिसमा काम गर्ने र एउटा गाडीले त्यति नै चिया उत्पादन गर्थ्यो जति चिया विकास निगमका 200 कर्मचारी, 2 दर्जन गाडी र अफिसरै अफिसर भएको संस्थाले उत्पादन गर्थ्यो। त्यो एफिसियन्सी, मजदुर त आफ्नो ठाउँमा छ, तर पदाधिकारी किन त भन्दाखेरि मेरो मान्छे राखिदियो, तेरो मान्छे राखिदियो, त्यसैले बिग्रेको। त यो सबै भनिरहँदाखेरि पञ्चायतमा किन भएन, अलि पछाडि किन अझ राम्रो चाहिँ बहुदल कालमा पनि किन भएन भनिरहँदाखेरि हाम्रो अर्थतन्त्रका केही संरचनागत समस्याहरू छन्। त्यो भनेको के हो भने हामीले बहिर्मुखी नीति लिनुपर्ने, बाह्य बजारलाई हेर्नै पर्ने, बाह्य बजार हेरिरहने हो भने बजारमा प्रतिस्पर्धी हुने उत्पादन पनि गर्नुपर्ने, त्यसको लागि पुँजी र प्रविधि बाहिरबाट पनि लिएर आउनुपर्ने, त्यसको लागि अनुकूल वातावरण बनाइदिनु पर्ने। हामीले आयात प्रतिस्थापन गर्ने विदेशी लगानीका उद्योग खोलेर मात्रै धेरै विकास हुनेवाला छैन। फेरि व्यापार सन्तुलन ठिक हुन्छ त्यति मात्रै हो।
होइन सर, एकदम एकदम। हजुर सर।
मुख्य कुरो के हो भने निर्यात हुने, प्रतिस्पर्धी रूपमा निर्यात हुने उद्योगमा विदेशी लगानी लिएर आउने कुरामा हामी चुक्यौँ। त्यसले गर्दा बाह्य बजारमा हाम्रो ठुलो भएन। अहिले पनि त हाम्रो निर्यात होइन, हाम्रो आयातको 10-12% मात्रै छ।
कति छ र सर? छ त्यो पनि सर, अब त्यो ओइलहरू चाहिँ सोयाबिन होइन सर?
त्यो एउटा तेलले हो होइन। त्यसो हुनाले हामीले त्यहाँनिर चाहिँ अलिकति गल्ती गऱ्यौँ। आज पनि हामी के गल्ती गर्दैछौँ, एउटा चरम सोच के छ भने विदेशीहरूलाई लगानीको लागि सबै क्षेत्रहरू खोल्नु हुँदैन, त्यो हामी सबै मान्छौँ। तर केही यस्ता क्षेत्रहरू हुन्छन् जसमा विदेशी लगानी भयो भने त्यो आधुनिकीकरण हुन्छ, उत्पादकत्व बढ्छ, निर्यात बढ्छ। त्यस्तो कुरामा पनि हामी परम्परागत पेसा, परम्परागत चाहिँ हाम्रो उद्यम त्यसलाई जोगाउनुपर्छ भनेर पनि लागिरहेछौँ। त्यो परम्परागत पेसा उद्यममा भएका मान्छेलाई आधुनिक पेसा उद्यममा लगेर बढी उत्पादक बनाउने, बढी आय आर्जन गर्न सक्ने तुल्याउने र उनीहरूको जीवनस्तर माथि उठाउने कुरा होइन, उनीहरूलाई त्यसैमा टक्साइराख्ने कुरा गर्छौँ। एउटा म उदाहरण दिन्छु, कृषिमा संलग्न जनशक्तिलाई अब घटाउँदै लैजानुपर्छ भनेर मैले भनिरहँदा यो कृषक विरोधी रहेछ भन्छन्। भनेको के थियो भने अब देशको श्रमिकको 2/3 लागेर 25% उत्पादन गर्नेलाई त्यो 2/3बाट घटाइएन भने कसरी उनीहरूको हिस्सा बढ्छ, र उनीहरूको हिस्सा त्यहाँ घटाइएन भने कृषिको आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकरण कसरी हुन्छ?
आउँछ हो सर, एकदमै सर, त्यही त। हजुर
किनभने त्यति नभएको त कृषि नै उत्पादक प्रतिस्पर्धी हुँदैन नि त। त्यसो हुनाले ती मान्छेलाई रोजगारीका अन्यत्र बढी आकर्षक सेवा र चाहिँ उद्योगमा लिएर जाउँ, उनीहरूलाई चाहिँ सीमित त्यहाँ उत्पादक ढङ्गले काममा लाउँ र कृषिको आधुनिकीकरण गरौँ भन्ने यो समग्र आर्थिक सचेतनाको हाम्रो कमी पनि हो, जसले गर्दाखेरि हामी कृषिकै ट्रान्सफर्मेसन गर्नमा ढिलो भयौँ र उद्योगमा त हामी प्रवेशै गरेनौँ।
हजुर
किन प्रवेश गरेनौँ भने हामीलाई कृषि पछाडि एकैचोटि सेवा क्षेत्रमा हामी छिटो जम्प गर्ने व्यवस्था भयो, किनभने हामीले उदारीकरणको नाममा ब्याङ्किङ सेवा, हवाई सेवा, दूरसञ्चार सेवा, पर्यटन सेवा, यस्ता यावत व्यापार त हुने नै भयो।
हजुर हजुर
यी सबै सेवाहरू एकदम खुकुलो गऱ्यौँ।
हजुर
उद्योगमा आउने जाने कुरा चाहिँ अलि ढिलो भयो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो ट्रान्सफर्मेसन भन्छौँ नि, यो सङ्क्रमण चाहिँ यो विधिको जुन आर्थिक विधि हुन्छ त्यसअनुसार नभएर पनि हाम्रो आर्थिक वृद्धि अलि पछि पर्यो हो।
हजुर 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 सर, सर अब यो निजी क्षेत्रको कुरा गर्दा सर म अहिले चाहिँ भनौँ न दुईवटा ब्याङ्कहरूले कहिलेकाहीँ मसँग संवाद गरिराख्नु भएको छ, उहाँहरूको कोर ब्याङ्किङ सिस्टमसम्म किन्न सक्नु भएको छैन सर। अहिले कृषि विकास ब्याङ्कको चाहिँ त्यो एडिबीको प्रोजेक्ट अन्तर्गत किनिहाल्ने छ, नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ पुरानै सफ्टवेयरमा हुनुहुन्छ। भने सर यो निजी क्षेत्रको ब्याङ्कसँग उहाँले कम्पिटिसन गर्नुपर्ने अनि किन्न पनि उहाँले नसक्ने भएपछि सर कसरी राज्यको लगानीको रिटर्न राम्रो आउला सर? त्यो हुनाले मलाई चाहिँ यो म सानो एउटा अनुभव सेयर गर्छु सर। अहिले दमकमा चाहिँ डाक्टर भगवान कोइरालाको नेतृत्वको हस्पिटल एउटा Kathmandu institute of child health छ, म पनि त्यसमा संलग्न छु। त्यहाँ रेट सरकारी रेटमा सेवा प्रदान गर्छौँ सर, हामीले जुन बिमाको रेट छ त्यसमा प्रदान गर्छौँ र त्यो हस्पिटल चाहिँ 2 वर्षभित्रमा प्रोफिटमा आयो सर। अहिले त्यहाँ डक्टरको स्यालेरी सरकारी डक्टरको भन्दा डबल छ अलमोस्ट, र अनि नर्सको स्यालेरी अरू स्टाफहरूको स्यालेरी सरकारी कर्मचारी सोचेर छ। त्यहाँ अब राज्यको केही खर्च छैन। तर अब यहाँ मैले यसो हेर्छु स्वास्थ्यमा 100 अरब जति छुट्याएको छ, 1 खरब छुट्याएको छ, शिक्षामा 2 खरब छुट्याएको छ। यो यस्तो भगवान कोइरालाहरू जस्तो यस्तो राम्रो मान्छेको मोडल भयो भने सेवा पनि राम्रो पाउने सर, सस्तोमा पनि पाउने, राज्य इन्भल्भ भयो भने त भस्मासुर जस्तो हुन्छ कि सर, जहाँ पनि बिग्रिन्छ कि सर। मैले प्रत्येक सरको झन् यति लामो अनुभव छ सर राज्यका विभिन्न निकायमा सर।
होइन होइन होइन, यसलाई त्यसरी नबुझौँ।
हजुर सर, हजुर सर,
यसलाई बुझ्ने भनेको के हो भने शिक्षाको अधिकार मौलिक अधिकार हो, स्वास्थ्यको अधिकार मौलिक अधिकार हो, वित्तीय सेवा पाउने पनि जनताको अधिकारै हो, त्यो बिना विकास पनि भएन।
एकदमै सर, हजुर एकदमै सर,
त यो दिलाउने विधिहरू हुन्छन्, सरकारले आफ्नै संयन्त्रबाट गराउँछ या उनीहरूको पहुँच बढाउनमा सरकारले काम गर्छ।
हजुर हो, हजुर
अघि तपाईँले बिमाको कुरा गर्नुभयो नि, तपाईँले आधारभूत स्वास्थ्य सेवा आफैले दिन्छु भनेर ग्यारेन्टी गर्ने या स्वास्थ्य सेवाको आधारभूत सेवा लिन पनि वञ्चित कोही नहोस् भनेर बिमा गरिदिने र सेवा सुनिश्चित गुणस्तरीय सेवा उसले चाहेको अवस्थामा लिन सक्ने गरी नियामक व्यवस्था गरिदिने हो।
हजुर हो, हजुर एकदमै सर, एकदमै
कुरो यति नै हो। त्यसको लागि नियामक प्रबन्ध पनि चाहिन्छ। निजी क्षेत्र नआउने, आउन नसक्ने, नचाहने कतिपय क्षेत्रहरू हुन्छन्, ती क्षेत्रमा राज्यको फेरि भूमिका पनि हुन्छ, त्यही शिक्षामा पनि हुन्छ, त्यही स्वास्थ्यमा पनि हुन्छ।
एकदमै स्वास्थ्यमा पनि एकदमै,
अहिले जति पनि हस्पिटलहरू हस्पिटल एन्ड रिसर्च सेन्टर भनेर खोलेका छन् नि, तपाईँलाई मेरो प्रति प्रश्न छ, कतिले रिसर्च सेन्टर चलाउनु भएको छ?
हजुर सर, हजुर सर,
उहाँहरूले त रिसर्च सेन्टर भनेर ट्याक्स प्लानिङ मात्रै गर्नुभयो हो, तर रिसर्च त गरिदिनु पर्यो नि।
एकदमै हो नि,
त्यसैले अनि शिक्षामा, प्राविधिक शिक्षामा, वैज्ञानिक शिक्षामा अहिले किन व्यवस्थापन पढ्ने विद्यार्थी मात्रै प्रत्येक 5 जनामा 2 जनाभन्दा बढी व्यवस्थापन मात्रै पढ्ने किन छन्?
हजुर हजुर सर,
होइन, भाषा, संस्कृति, साहित्य, इतिहास यो पढ्ने मान्छेहरू किन छैन?
पछाडि छ नि, एकदमै कम, एकदमै चाहिन्छ सर।
देशलाई यस्तो मान्छे पनि त चाहिन्छ नि। त्यसैले शिक्षामा राज्यको पनि भूमिका चाहिन्छ।
हजुर
तर जहाँ निजी क्षेत्र आउँछ त्यहाँ छोडिदिने हो।
हजुर
उसको पहुँच पुग्दैन, उसको चाहिँ त्यहाँ उसको आर्थिक अवस्थाले भ्याउँदैन भने बिमा गरिदिने हो, उसको आर्थिक स्तर सुधार दिने कुराहरू भए, राज्यले दिने संरक्षण दिने कुरा हुन्।
हजुर
त्यसमा कसले लगानी गरेको कुरा महत्त्वपूर्ण होइन, त्यसबाट लाभ जनताले सहज रूपमा पाउँछन् पाउँदैनन् त्यो कुरो महत्त्वपूर्ण हो।
हजुर एकदमै सर, हजुर हजुर सर,
अब ब्याङ्किङ सेवामा जुन बेला तपाईँले भनेका ब्याङ्कहरू खोलेका थिए, निजी क्षेत्र किन आएन?
हजुर
पहिलो कुरो त कानुन व्यवस्था थिएन अरे, ल ठिकै हो, त्यो थिएन, तर चासो पनि त राखिएको थिएन।
थिएन, हजुर सर,
निजी क्षेत्र त्यो बेला आउँछ जब उसले मुनाफाको प्रशस्त सम्भावना देख्छ, बाटो बन्यो, आर्थिक क्रियाकलाप बढ्न थाले, व्यवसायहरू चल्न थाले, ब्याङ्क खुल्यो भने चल्छ भनेर आउने भए, अनि नै निजी क्षेत्र आउने भयो।
हजुर हजुर हजुर
त अब त्यो वातावरण त राज्यले बनाइदिएको होला र न निजी क्षेत्र आएको होला। त्यसो हुनाले राज्य स्टेट अर प्राइभेट सेक्टर होइन, यो विषय भनेको स्टेट एन्ड प्राइभेट सेक्टर हो।
हजुर सर, हजुर
अब बाँकी रह्यो सरकारको ब्याङ्कहरू पनि किन चाहिन्छ भन्दा सरकारको हस्तक्षेपकारी नीति काहीँ न काहीँ चाहिन्छ मार्केटलाई सेटल गर्न। कहिलेकाहीँ हामी खाद्य संस्थानले चिनी 80 रुपियाँमा बेच्यो भन्छौँ नि, त्यो मार्केटलाई प्राइस इन्डिकेट गर्नलाई हो।
हजुर सर, स्टेबलाइज गर्ने हिसाबले सर,
सरकारी ब्याङ्कहरू पनि सेवाको प्राइसलाई इन्डिकेट गर्नको लागि राखिराखिएको हो, त्यति मात्रै हो।
हजुर
तर अब खरिदसँग सम्बन्धित विषयहरू भनेको त हामी नालायक भएर हो।
एकदमै सर,
हामीले सञ्चालक समितिमा एउटा सडकको मान्छेलाई लगेर राखिदिन्छौँ, सञ्चालक समितिमा राजनीतिक पृष्ठभूमिको मान्छे त्यहाँ बसेर केही प्रभाव जमाउला भन्ने मान्छे लान खोज्छौँ र उसले त्यहाँ अलिकति हरियो घाँस देखिहाल्छ, त्यही भएर बिग्रेको न हो।
हजुर सर, त्यहाँ हजुर सर,
व्यावसायिक रूपले चल्न दिँदा तिनै सरकारी ब्याङ्क होइन, हामीले बाहिरको व्यावसायिक मान्छे लिएर आएर चलाउँदाखेरि 60% भन्दा बढी एनपिए भएका ब्याङ्कको एनपिए 3%मा झर्या होइन र हुँदो रहेछ नि त।
हो सर, हो सर, हो सर,
पुँजीले त केही बिगारे होइन नि।
हजुर
त्यसैले सरकारी र निजी भनेर पुँजीले बिगारे होइन, व्यवस्थापन बिगारे। व्यवस्थापकहरूलाई हामीले गलत ढङ्गले त्यहाँ राखेको कारणले र सञ्चालक समितिमा व्यावसायिक व्यक्ति पठाउनु पर्नेमा आसेपासे पठाएर बिग्रेको, त्यहाँ करेक्सन गरे पुग्छ। र अर्को कुरा चाहिँ जहाँ निजी क्षेत्र आइसक्यो, असाध्यै धेरै ब्याङ्कहरू आइसक्यो भने अब सबै हामीले नै गर्नुपर्छ भनेर सरकारले भन्नु पनि जरुरी छैन।
हजुर सर। हजुर हजुर
एउटै सामान्य सिद्धान्त मेरो त के हो भने जहाँ निजी क्षेत्र प्रतिस्पर्धी रूपमा गुणस्तरीय सेवा दिने तहमा हुन्छ त्यहाँ सरकारले हात हाल्नु जरुरी छैन, तर त्यो प्रतिस्पर्धी र गुणस्तरको सेवा लिन सक्ने बनाउने काम फेरि सरकारकै हुन्छ।
हजुर सर।
कुरा यति नै हो।
सर, अब शिक्षा र स्वास्थ्यमा सरकारको लगानी हुनुपर्छ भन्ने कुरा मेरो असहमति रहेन सर। मेरो खालि हेर्दाखेरि के देख्छु भने शिक्षकहरूको तलब, सरकारी स्कुलको तलब र प्राइभेट हामीले स्कुलको कम्पेरिजन गऱ्यौँ भने सरकारी स्कुलमा तलब बढी होला, प्राइभेटमा तलब पनि कम छ। अनि सर प्राइभेटमा केटाकेटीहरूले विद्यार्थीहरूले खेल्ने ठाउँ पनि छैन। अब चाहिँ सरकारी स्कुल सामुदायिक स्कुलमा हेऱ्यो भने खेल्ने ठाउँ पनि धेरै छ, तर रिजल्ट चाहिँ फेरि प्राइभेट स्कुलको बढी आइरहेको छ भनेपछि सर शिक्षा प्रदान गर्ने, स्वास्थ्य प्रदान गर्ने तर निजी क्षेत्र मार्फत प्रदान गर्यो भने राज्यको उद्देश्य पनि मिट हुने सर, हाम्रो पैसाको मिसयुज हुँदैन थियो कि भन्ने मात्रै हो सर। हजुरलाई के लाग्छ सर यसमा?
होइन, यो चाहिँ त अब यो छलफल अलिक ढिलो भयो।
हजुर सर। हजुर हजुर सर।
जुन बेला निजी क्षेत्रलाई सीमित रूपमा विद्यालय शिक्षामा प्रवेश गराइयो त्यो बेलादेखि करिब करिब 20, 22, 24, 25% उनीहरूको हिस्सा छ, त्यो कायमै छ।
हजुर
अब त्यो शिक्षा दिनलाई निजी क्षेत्रले निःशुल्क शिक्षा सबैलाई दिन सक्दैन, आधारभूत र माध्यमिक शिक्षा निःशुल्क दिन सक्दैन।
एकदमै सर, दिँदै दिँदैन सर। हजुर
त्यो चाहिँ अहिलेको संविधानले हामीले मौलिक हकको रूपमा राखिसक्यौँ।
हजुर
त्यसो हुनाले सार्वजनिक क्षेत्रकै भूमिका त्यहाँ हुन्छ। यतिसम्म गर्न खोजिएको थियो, निजी क्षेत्र त आउनै हुँदैन शिक्षामा भन्ने धारणा राख्न खोजिएको थियो र अहिले पनि त्यो प्रबल छ।
हजुर
मेरो भनाइ चाहिँ के हो भने निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जाउँ र उनीहरूको लगानीलाई सुरक्षित गर्दै त्यहाँ राम्रा अभ्यासहरूलाई सामुदायिक शिक्षामा पनि लिएर आउँ, उनीहरूलाई पनि समाजप्रति जिम्मेवार बनाउँदै गरिब ज्यानदार विद्यार्थीलाई पठन पाठनको लागि अवसर दिउँ र उनीहरूले चाहिँ पाठ्यक्रम मात्रै होइन एक्स्ट्रा करिकुलम एक्टिभिटीहरू जुन गर्छन् त्यो सामुदायिक विद्यालयमा पनि लिएर आउँ र यी विद्यालयहरूले पनि सामुदायिक विद्यालयको र सरकारको नीति अनुसारका पाठ्यक्रमहरू सञ्चालन गरेर लिएर जाउँ, सँगसँगै लिएर जाउँ भन्ने हो।
हजुर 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 हजुर
त्यो आधारभूत तह खास गरी माध्यमिक तहको शिक्षासम्म हो।
हजुर
जहाँसम्म अब उच्च शिक्षा छ, वैज्ञानिक र प्राविधिक शिक्षामा जहाँ निजी क्षेत्र आउँदैन त्यहाँ सरकारले लगानी गर्ने, अरू निजी क्षेत्रलाई छोड्दै हुन्छ।
हजुर सर।
माध्यमिक तहभन्दा माथिको शिक्षा चाहिँ वैज्ञानिक शिक्षामा अहिले आउँदैन, किनभने त्यो ठुलो लगानी हुन्छ।
हजुर सर।
त्यही चिकित्सा शिक्षामै पनि तपाईँ पचासौँ लाख तिरेर गरिबको छोराछोरी त पढ्न सक्दैन नि।
एकदमै सर।
त्यसो हुनाले त्यहाँ केही राज्यको त केही न केही क्षेत्र त फेरि पनि चाहिन्छ, तर जसले तिर्न सक्छ, जसले अझ म राम्रो सेवा सुविधा लिन्छु भन्न चाहन्छ उसलाई स्वास्थ्य सेवामा दोस्रो बाटो पनि दिनुपर्छ। त्यसैले यो मिक्स्ड मोडल नै ठिक हो, त्यसैमै जानुपर्छ।
हजुर सर।
अहिले यो भनिरहँदाखेरि सामुदायिक शिक्षाको गुणस्तर सुधार्नलाई व्यवस्थापन सुधार्ने हो। स्थानीय सरकारलाई स्थानीय तहमा विद्यालय व्यवस्थापनको जिम्मेवारी दिएर सुधार्नुपर्छ भनेको कारणै त्यही हो नि। त अब गर्नुपर्यो जनप्रतिनिधिहरूले सडक र चाहिँ खालि भौतिक पूर्वाधार मात्रै बनाएर विकास हुन्छ भन्ने सोचबाट जनप्रतिनिधिहरूले मानव पुँजी विकास गर्ने शिक्षा स्वास्थ्यमा लगानी बढाउनु पर्यो। नभए अहिलेको विकास भनेको सडकको विकास हो, शिक्षा स्वास्थ्यमा अझै पनि उहाँहरूको ध्यान पुगेको छैन।
हजुर सर। हजुर
त्यो पुर्याउनु भयो भने जसले पुर्याउनु भयो त्यो नमुना भएको त हामीले पनि पढेका छौँ नि।
हजुर सर।
अस्ति भर्खरै कुनै न्युज पेपरमा आएको थियो नि, होइन, कति राम्रो पनि गरेका छन्।
हजुर सर। यी शिवपुरी स्कुल सर, यहीँ हेरौँ न सर। हजुर सर।
त्यसैले सामुदायिक विद्यालय निजी विद्यालयभन्दा अझ राम्रो पनि हुन सक्छन्। मात्रै कुरो के हो भने शिक्षकहरूले राजनीतिक आस्था राख्न पाउँछ, तर राजनीतिक दृष्टिकोणले राजनीतिक परिचालनमा धेरै कक्षा कोठामा कम बस्ने कुरा हटाउनु पर्यो, शिक्षकहरूलाई तालिम अपग्रेड गर्नु पर्यो।
हजुर सर। झोला बोकेर हिँड्नु भएन सर। हजुर
र मेजर कुरा अहिले चाहिँ हामीले गर्न खोजेको र अझै हुन नसकेको भनेको के हो भने माध्यमिक तहको शिक्षामा कमसेकम 40% प्राविधिक शिक्षामा लैजाउँ, अहिले 1/4 पनि छैन।
हजुर
त्यो भएन भने हामी अघि बढ्दैनौँ। अर्को कुरा विज्ञान, गणित, अङ्ग्रेजी यी विषयमा हाम्रा विद्यार्थीहरू कमजोर छन्।
हजुर सर। एकदमै।
त्यहाँ यो विषय लिएर पढ्ने विद्यार्थी पनि घट्दैछन्।
हजुर।
त्यो विज्ञान गणित हामी पढेनौँ भने अबको टेक्नोलोजीको युगमा, एआईको युगमा अथवा अहिलेको चाहिँ आइटीको युगमा हामी प्रतिस्पर्धी हुन्छौँ भनेर भन्दा हाम्रो इन्टेकै हुँदैन।
हो सर। हजुर
त्यसो हुनाले प्राविधिक धारको शिक्षामा हामीले जोड गरेर लानुपर्छ। त्यो निजी विद्यालयहरूलाई पनि म्यान्डेटरी बनाउने र सामुदायिक विद्यालयहरूमा जाने। त्यसको लागि एउटा शर्त छ, शिक्षक उत्पादन गर्नु पर्यो नि त। पहिले छोटो अवधिको तालिम दिएर शिक्षक उत्पादन गरौँ, टिओटी टाइपको गरेर, अनि त्यसरी लिएर गयो भने सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण पनि राम्रो हुन्छ।
हजुर, एकदमै सर। हजुर सर, अब यो सैद्धान्तिक कुरा भयो सर, व्यवहारिक कुरामा चाहिँ सर मैले देख्दाखेरि जुन 3 खरब रुपियाँको हामीले बजेट छुट्याएको छौँ, मेरो भनाइ चाहिँ सर त्यो फेरि सर्वसाधारणले पैसा तिर्नुपर्छ भन्ने नै होइन सर, त्यो फ्रीमा सेवा हुन्छ। तर निजी क्षेत्रले त्यो भनौँ न सर, निजी स्कुल, त्यही स्कुल चाहिँ निजी क्षेत्रलाई व्यवस्थापन गर्न दियो, ल यति खर्चमा तिमीले यति मान्छेलाई चाहिँ सेवा प्रदान गर्नुपर्छ भन्यो भने क्वालिटी पनि बेटर हुँदो रहेछ सर, अनिखेर रिजल्ट पनि राम्रो आउने, त्यो हुँदाखेरि राज्यको भार नै कम हुन्थ्यो कि भन्न खोजेको सर।
हुँदैन भने त्यो हुँदैन, त्यो हुँदैन।
हजुर सर,
निजी क्षेत्रले को धर्म पनि हो र त्यो हुनु पनि पर्छ, ऊ मुनाफामा जानुपर्छ होइन।
एकदमै ठिक छ सर।
कतिपय सेवाहरू यस्तो हुन्छन्, लागत उठाउन खोज्यो भने त्यो चाहिँ पहुँच योग्य हुँदैन। अहिले पनि तपाईँले भन्नुभयो प्रति व्यक्ति आय हाम्रो $1500 वरिपरिमा छ।
हजुर हजुर सर।
त्यो किसिमको सेवा मुनाफामा चल्ने शिक्षा र स्वास्थ्य सेवा लिन सक्ने गरी फी तिर्ने, त्यसको शुल्क तिर्ने अवस्थामा धेरै नेपाली छैनन्।
हजुर सर,
त्यसो हुनाले निजी क्षेत्र मार्फत काम गराउन सकिन्छ, मार्फत काम गराउन सकिन्छ।
हो मेरो भनाइ नै त्यही हो सर। हजुर सर।
त्यसको लागि तपाईँले चाहिँ आउटरिचहरू उनीहरू मार्फत पनि गराउन सकिन्छ। बिमा त निजी क्षेत्र मार्फतै गराइएको छ नि, नगराएको होइन नि।
हजुर हो, तर सरकारले पैसा दिनै सकिरहेको छैन सर।
त्यस्ता कतिपय सेवाहरू जस्तो खोपका कुराहरू पनि, पोषणका कुराहरू पनि उनीहरू मार्फत पनि गराउन सकिन्छ।
हजुर सर। हजुर हजुर
तर मुख्य कुरो के हो भने मूलत जिम्मेवारी फेरि पनि राज्यको हो। पैसा त्यति नै खर्च गर्नुपर्छ, त्योभन्दा बढी खर्च गर्नु पर्ला, तर उनीहरूलाई पनि सँगसँगै लिएर गए राम्रो हो।
हजुर।
तर तिमीहरूले मात्रै गर, अब राज्यले हात झिक्नुपर्छ भन्नु चाहिँ
होइन सर, मेरो निजी क्षेत्रलाई यति एउटा विद्यार्थी बराबर तिमीलाई यति पैसा दिन्छु, यो क्वालिटी हुन्छ भने जस्तै राष्ट्र ब्याङ्कले सर त्यो गऱ्यो भने झन् बेटर रिजल्ट आउँथ्यो कि भन्न खोजेको सर मैले चाहिँ।
त्यो सकिँदैन। त्यसरी चाहिँ होइन, त्यहाँ व्यवस्थापनमा अलिकति निजी क्षेत्रको पनि एक्सपर्टाइजलाई, विज्ञतालाई लिएर सँगसँगै लिएर जाने त्यो राम्रो कुरा हो।
हजुर हजुर
तर सामान्य एउटा कुरा भन्नु न, अहिले 3500 रुपियाँ तिरेर 1 लाख रुपियाँको बिमा हुन्छ।
हजुर सर। हजुर सर।
कुनै निजी क्षेत्रले त्यति पैसा लिएर बिमा गरिहाल्न नचाहेर त बिमा बोर्ड बनाएको हो नि, होइन?
तर सर त्यो त अव्यवहारिक पनि रहेछ नि त सर, राज्य आफै नै तिर्न सकेको छैन सर, होइन?
त्यस्तो अनि अव्यवहारिक भयो।
हजुर सर।
त्यो त के भने हामीले कतिपय कुराहरू ह्यान्डल गर्न नजानेर हो।
हजुर सर।
निजी क्षेत्रलाई हामीले आफैले प्रमोट गरेको, म त्यसलाई अझ स्वास्थ्य क्षेत्रमा राम्रो गरोस् भन्छु।
हजुर
तर त्यति भनिरहँदा रहँदै स्वास्थ्य बिमा प्रणाली बिगार्नेमा सरकारी अस्पताल मात्रै हुन् कि निजी पनि हुन्? तपाईँ हामीले नाम लिएका नामु डाक्टरहरू भएका अस्पतालहरूले पनि बिमाको नक्कली बिल बनाउँछन् कि बनाउँदैनन्?
हजुर सर, तिनीलाई त सख्त कारवाही गर्नुपर्छ सर, होइन?
नेपालै एउटा देश भयो जो बिमा गर्ने मध्ये 60% मान्छेले कमसेकम 1 लाखको 1 लाखैको बिरामी भएको बिल पेस गर्छन्।
हजुर सर। हजुर सर।
यो सरकारको मात्रै कारणले यो भएको छ र छैन नि।
हजुर सर।
त्यसैले यो त सरकारमा बस्ने पनि निजी क्षेत्रमा बस्ने पनि हाम्रो मानसिकता उस्तै उस्तै छ क्या।
हजुर हजुर सर।
त्यसैले कुरो के हो भने नियामक ठिक ठाउँमा बस्नु पर्यो, निजी क्षेत्रले सामाजिक उत्तरदायित्व पनि बुझ्नु पर्यो र सहकार्य गर्नु पर्यो।
हो सर। हजुर
एउटालाई निषेध गरेर अर्कोले काम गर्ने होइन, सहकार्य गर्ने हो, नियम गर्ने, प्रवर्धन गर्ने र वित्तीय सहयोग गर्ने, अनि निजी क्षेत्रले त्यो गुणस्तरीयता सहितको सेवा दिने।
हजुर सर। हजुर सर।
त्यसो हो भने स्वास्थ्य सेवामा निजी क्षेत्र पनि अघि बढ्छ।
हजुर
त्यो चाहिँ आफूले स्थापित गर्नु पर्यो।
हजुर सर,
त्यो क्षमता, बजार लिने क्षमता चाहिँ निजी क्षेत्रले आफूले स्थापित गर्नु पर्यो। आफू राम्रो सहज सेवा दिने भएपछि त स्वत सरकारी पनि सुध्रिन त कर लागिहाल्छ नि, होइन र?
एकदमै सर।
त्यसरी पो सोच्नु पर्यो।
सर अब हजुरले चाइनाको यति लामो चाहिँ अनुभवहरू सर सेयर गर्नुभयो। चाइनाको त सर 30 वर्षसम्म जिडिपीको ग्रोथ रेट नै 10%को हाराहारी थियो, हाम्रो 4%को हाराहारी मात्रै छ, होइन सर? अनि हजुरले भनेको त एफडिआई पनि चाइनाले त धेरै आकर्षण गर्यो सर, हामीले त खासै गर्न सकेनौँ। तर सर जुन 1980sमा जुन चाहिँ हामीले लिबरलाइजेसन गऱ्यौँ ब्याङ्किङ सेक्टरमा, नोबेल ब्याङ्क आयो, इन्डोसुज आयो, गिल्डेज आयो सर, उनीहरूले त पैसा छापे, यता सरकारी ब्याङ्कहरू चाहिँ लस भइरहेको थियो भनेपछि एफडिआई आउँदाखेरि सर टेक्नोलोजी पनि आउने, पैसा पनि आउँदो रहेछ सर। यो एफडिआई आकर्षण गर्ने मामलामा त सर अहिले हामी असाध्यै पछाडि, हाम्रो त 2 बिलियनभन्दा अलिकति माथि मात्रै छ जस्तो लाग्छ सर मलाई एफडिआई यो इनवर्ड स्टक चाहिँ। हामी चाहिँ सर कहाँ पछि पऱ्यौँ त सर, यो जुन आकर्षण गर्न सकेनौँ?
होइन, चिनमा निर्णय प्रक्रिया अब सेन्ट्रलाइज प्रणाली भए अलिक छिटो भयो।
हजुर सर। हजुर
जमिनको समस्या भएन, जमिन सबै राज्यकै भयो, श्रमको समस्या रहेन र उसले पूर्वाधार र चाहिँ शिक्षामा सँगसँगै लगानी गर्दै गएर उसले एउटा राम्रो काम के गर्यो चिनले भने, यदि तिमीहरू यहाँ लगानी लिएर आउँदैछौ भने प्रविधि पनि चिनियाहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने शर्त राखेर गयो जोइन्ट भेन्चर मोडलमा, होइन?
हजुर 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 हजुर। जोइन्ट भेन्चर मोडल सर हाम्रो ब्याङ्कमा जस्तै। हजुर, गऱ्यौँ नि सर ब्याङ्किङमा त हो नि।
हामीले पनि त्यही गऱ्यौँ। त्यति गर्दा गर्दै पनि निर्णय प्रक्रियामा हाम्रा कुराहरू अत्यन्त ढिलो हुने र हामी त्यहाँ केन्द्रीकृत शासन प्रणाली र अलिकति अनुशासित पार्टी प्रणाली भएको हुनाले मानिसहरू अनिर्णयमा नबस्ने, अनियमितता गर्यो भने मृत्युदण्डसम्म पाउने।
हजुर हजुर, छँदैछ।
हामी कहाँ चाहिँ त्यति कडा नियम नभएको लाभ चाहिँ राजनीतिक वृत्तमा चलिरह्यो।
हजुर सर,
निर्णय प्रक्रिया ढिलो हुने र कहिलेकाहीँ निर्णय भइसकेपछि पनि कार्यान्वयनमा तलका समस्याहरू हुने, त्यो कारणले हामीले भने जति त्यो लिएर आउन सकेनौँ।
हजुर सर,
अर्को कुरा चाहिँ भूगोलले पनि हो।
हजुर, ओके,
हाम्रो कोस्टल जस्तो चिनलाई चाहिँ समुद्र किनारमा आफ्नै छ, आफ्नै समुद्री तटमा चाहिँ विशेष आर्थिक क्षेत्रहरू उसले निर्माण गर्यो र उसको चाहिँ निर्यात गर्दाखेरि उत्पादनदेखि निर्यातको लागत अत्यन्तै कम भयो।
हजुर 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 सर, सजिलो। हजुर सर, हो सर,
हाम्रो अलिकति हिन्टरल्यान्ड पर्यो, त्यसले गर्दाखेरि र भारतसँगको भारवहनका समस्याले गर्दाखेरि हाम्रो लागत चाहिँ अरू देशमा उत्पादन गरेर निर्यात गर्दा भन्दा हामी कहाँ उत्पादन गरेर निर्यात गर्दा 15, 20, 25% त महँगो हुने नै भयो।
हजुर, महँगो हुने भयो। हजुर सर,
त्यो प्रतिस्पर्धात्मकतालाई चाहिँ बढाउनको लागि हामीले के चाहिँ सस्तो दिने भन्दा हामीले श्रम एउटा सस्तो गर्दै पुग्छ भन्यौँ, त्यसले पुग्दो रहन्छ।
हजुर सर, हजुर
प्रविधि पनि चाहिँदो रहेछ र अरू धेरै चिज चाहिँदो रहेछ।
हजुर हजुर सर,
तर म तपाईँलाई अहिले के भन्दैछु भने अब हाम्रो प्रोस्पेक्ट राम्रो छ। यदि क्लिन इनर्जीले प्रयोग गरेर चाहिँ स्वच्छ ऊर्जाको माध्यमबाट विकास गर्ने कुराहरू अघि आए र चाहिँ पेरिस एग्रिमेन्ट र कोप 29, 30, 31 सम्ममा यी कुरामा चाहिँ हामीले चाहिँ ग्लोबल वार्मिङलाई हामीले भनेको तहमा लिएर आउन सक्ने हुने हो भने त्यो क्लिन इनर्जीमा आधारित टेक्नोलोजी, क्लिन इनर्जी आधारित उद्योग अब हाम्रो देशमा सम्भावना छ।
हजुर हजुर हजुर, भइरहेछ। हजुर हजुर
मैले काहीँ एउटा पेपर प्रस्तुत गरेका थिएँ, यो चाहिँ यो क्लिन इनर्जी र डिजिटलाइजेसनलाई कसरी जुम्ल्याहा रूपमा सँगसँगै अघि बढाउने भएर कपलिङ भनेर, त्यो अहिले बेला भएको छ।
हजुर सर, हजुर हजुर सर,
अहिले प्रविधिले गर्दा वातावरण बिगार्छ, प्रविधिले गर्दा चाहिँ क्लाइमेट चेन्जलाई पनि असर गर्छ भन्ने कुराहरू आए।
हजुर
एआईमा हुने चाहिँ ऊर्जाको खपतले पनि उल्टै त्यस्तै असर गर्छ भन्ने आए। पोल्युसन घटाउनुपर्छ उद्योगहरूलाई, अब पोल्युसनको फ्याक्ट्री अफ the world चाहिँ पोल्युसन क्रिएट गर्ने चाहिँ मुख्य देश भयो भन्ने पनि आए।
हो नि,
त्यो अवस्थामा चाहिँ अब हामीले चाहिँ हाम्रो क्लिन इनर्जीलाई प्रयोग गरेर, हाम्रो टोपोग्राफीलाई प्रयोग गरेर हामीले त्यस्तो इन्डस्ट्रीमा गएर गर्ने हो भने एफडिआईको चाहिँ बढी सम्भावना अब हामीतिर छ पहिलो।
हजुर हजुर
दोस्रो चाहिँ के छ भने ट्यारिफ वार छ अहिले, ठुला देशहरूको बिचमा शक्ति सङ्घर्ष छ, त्यो आर्थिक शक्तिमा पनि आइराखेको छ।
हजुर, हो नि,
त्यसैले भन्सारका दरहरू बढाउने हाम्रो देशमा त्यति ठुलो समस्या छैन।
हजुर
त्यसैले औद्योगिक पुनर्स्थापना गर्न, रिलोकेसन गर्नको लागि नेपाल उपयुक्त स्थान छ।
हजुर
तेस्रो कुरो, नेपालको श्रम अझै पनि सस्तो छ, विद्युत पहिलेभन्दा अहिले राम्रो छ। त्यसै गरी अहिले चाहिँ नेपालले चाहिँ शिक्षामा राम्रो फड्को मारेको छ र अब अहिले त 19% स्कुल जाने उमेरका 19% भन्दा बढी चाहिँ हाम्रो त स्कुल ग्रेजुएट भइसके।
हजुर हजुर, हो नि,
त्यसो हुँदाखेरि अब के लाग्छ मलाई भने हामीलाई यो अवसर छ, त्यसको लाभ लिनुपर्छ र त्यो छिमेकीहरूले 80, 90, 2010, 20 सम्मको दशकमा लाभ लिए, अब लाभ लिने अवसर हाम्रो छ।
म गरेको।
यसरी पोजिटिभ नोटमा अबका हाम्रा सम्भावनाहरूलाई अघि बढाउनुपर्छ।
हजुर सर, अब भनौँ न सर, विदेशबाट अहिलेसम्म त खासै हामीले आकर्षण गर्न सकिएन सर। अब चाइनाको आफ्नै भयो सर, तर मालदिप्स जस्तो कन्ट्री सर, जहाँ हाफ अ मिलियन पपुलेसन छ, त्यहाँ $7 बिलियन फरेन एक्सचेन्जको चाहिँ सर उहाँले एफडिआई चाहिँ इन्भाइट आकर्षण गर्नुभएको छ। हाम्रो चाहिँ 2 बिलियनको हाराहारी मात्रै हो। भनेपछि सर हाम्रो काम गर्ने जुन ब्युरोक्रेसी छ त्यो एकदमै इनएफिसियन्ट छ कि सर, त्यस्तो पनि हो कि?
होइन होइन होइन, अब अरू कुनै देशलाई त आलोचना नगरौँ, तर मालदिपको अर्थतन्त्रबारे मैले आफैले लामो अध्ययन गरेको छु।
हजुर हजुर सर, हजुर सर,
त्यो जोखिमपूर्ण अर्थतन्त्र हो।
ए हजुर,
सरकारहरूले टापु बेचेर, सिँगा सिँगै टापु बेचेर ल्याएको लगानी, 100 वर्षको लिजमा दिएर ल्याएको लगानी, यहाँ पनि हामी लिजमा दिने हो भने त धेरै राम्रो गर्न सक्छौँ नि।
ओके, ए ए ओके ओके,
त्यो छ, पर्यटन सेन्ट्रिक छ त्यहाँको लगानी, अप्ठ्यारो छ, अप्ठ्यारो छ, धेरै कुराहरू अप्ठ्यारो छन्।
हजुर हजुर, एकदमै, हजुर, ओके,
त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ।
हजुर
श्रीलङ्काको पनि त्यस्तै छ, अप्ठ्यारो छ, हामीले बुझ्नुपर्छ।
हजुर
एउटा जग बलियो भएर गरिएको आर्थिक वृद्धि मध्यम खालकै भए पनि त्यो टिकाउ हुन्छ।
हजुर हजुर सर।
जग बिनाको आर्थिक वृद्धि चाहिँ ठुलो भनेको केही क्षणिक हुन्छ, त्यो धेरै लामो जाँदैन।
हजुर सर। हजुर सर।
त्यस्तो रूपमा बुझ्नुपर्छ। तर एउटा हामीले अहिले बुझ्ने कुरा चाहिँ के हो भने हाम्रा केही क्षेत्रहरू छन् जसलाई हामीले अलि धेरै के भनौँ, एक किसिमले भने बुस्टर डोज दियौँ भने त्यसले हामीलाई प्रतिस्पर्धी रूपमा अघि बढाउँछ।
हजुर सर।
त्यहाँ लगानी ल्याउनको लागि ढोका खोल्नुपर्छ।
हजुर।
एउटा चाहिँ कृषि क्षेत्र हो।
हजुर सर।
परम्परागत कृषिमा हाम्रो जीविकोपार्जन हो।
हजुर
हामीले परम्परागत कृषिलाई रोजगारीको क्षेत्र मात्रैको रूपमा लिइरहेका छौँ।
एकदमै सर।
अब कृषिलाई उत्पादनको क्षेत्र, उत्पादकत्व बढाउने र निर्यातको क्षेत्र बनाउनु पर्नेछ।
हजुर
जति मान्छे कृषिमा लागेका छन् ती मान्छेलाई कृषिमै एब्जर्ब गर्ने, तर भ्यालु एडेड एग्रिकल्चरमा, मूल्य अभिवृद्धि हुने एग्रिकल्चरमा, त्यो भनेको उत्पादन मात्रै होइन, उत्पादनलाई प्रशोधन गर्ने श्रृङ्खला, बजारीकरण गर्ने श्रृङ्खला, भण्डारण गर्ने श्रृङ्खला, निर्यात गर्ने श्रृङ्खला, यी सबै उत्पादनदेखि प्रशोधन र बजारीकरणसम्मका श्रृङ्खला किसानहरूलाई नै आबद्ध गरेर लिएर जाने कुराले र कृषिलाई व्यवसायीकरण गर्न सकियो भने त्यसको लागि खालि जमिनको कृषि प्रयोजनको लागि हदबन्दीका कुराहरू र जमिनमा दोहोरो स्वामित्व त हट्यो अहिले, तर कुनै न कुनै रूपमा अहिले एब्सेन्टी ल्यान्डलर्ड भन्छौँ नि, त्यो चाहिँ गैर हाजिर हुने भूमिपतिहरू, उनीहरूबाट जमिन चाहिँ वास्तविक खेती गर्नेलाई पुर्याउने विधि, स्वामित्व नहरिकन उनीहरूलाई उनीहरूको जमिन नखोसिकन पुर्याउने विधिमा गयो भने बाँकी कुरा फेरि निजी क्षेत्रले आफैले गर्छ।
हजुर सर। हजुर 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 सर, गर्न सक्छ।
कृषिमा त्यही हो। टेक्नोलोजीमा मैले भनिहालेँ, IT र एआईमा हाम्रा सम्भावनाहरू अहिले बढी छन्।
हजुर सर।
अब निर्यात हामीले यो एफडिआई ल्याउने भनेको चाहिँ हामीले सामान्यतः आयात प्रतिस्थापन गर्नेले मात्रै हामीलाई पुग्दैन।
हजुर हजुर निर्यातै
हाम्रो त्यो कमसेकम हाम्रो आयातको 50% निर्यात गर्ने अवस्थामा नपुगुन्जेल हाम्रो चाहिँ बाह्य क्षेत्र बलियो होइन।
ओके ए हजुर
त्यसो गर्यो भने बल्ल त्यसले त्यो निर्यातले बाह्य क्षेत्र पनि बलियो हुन्छ, म्यानुफ्याक्चरिङमा कृषिबाट श्रमिक आउँछन् त्यहाँ पनि काम हुन्छ, अनि औद्योगिकरण पनि अघि बढ्छ।
हजुर हजुर
अघि भन्दै हुनुहुन्थ्यो नि अंश, हाम्रो चाहिँ उद्योगको अंश जिडिपीमा 4%मा झऱ्यो होइन, 15बाट 4मा झऱ्यो, त्यसमा पनि सुधार हुन्छ।
हजुर कति कम छ, कति कम छ सर। हो सर। हजुर
त्यस्ता उद्योगहरू के के हुन्छन् त्यसमा आवश्यक परेमा राज्यले पनि खोल्नुपर्छ भन्ने पक्षमा हुँ म।
हजुर हजुर सर।
म त धौवादी उद्योगको कम्पनी खोल्नमा काम गरेको अर्थमन्त्री परेँ, दैलेखको पेट्रोल खाने कम्पनी खोल्नमा सहयोग गरेका मान्छे परेँ, जलविद्युतमा लगानी गर्नुपर्छ, इक्विटी लगानी गर्नुपर्छ भनेर HIDCL खोलेको मान्छे।
हो सर। हो सर। खोलेको।
त्यसैले सार्वजनिक क्षेत्र पनि चाहिन्छ आवश्यक पर्यो भने भएका संस्थानहरूलाई पनि बलियो बनाउनुपर्छ, तर प्रविधिले हो क्या, त्यसमा निजी क्षेत्रलाई कसरी लिएर जानुपर्छ, खुला दिलले लिएर जाउँ।
हजुर सर। हजुर हजुर सर।
त्यसो गर्यो भने हामीले यी क्षेत्रबाट अघि बढ्छौँ। हाम्रो परम्परागतै प्रणाली र शैलीबाट र सर्भिस सेक्टरलाई मात्रै ड्राइभ गरेर विकास हुन्छ भनेर चाहिँ हुँदैन।
हेर्नुभयो।
त पर्यटनको कुरा गर्नुहोस्, व्यापारको कुरा गर्नुहोस्, यातायातको कुरा गर्नुहोस्, या चाहिँ अरू किसिमका चाहिँ सञ्चार सेवा कुरा गर्नुहोस्, यिनीहरूका सीमा छन्।
हजुर सर। हजुर सर।
कृषि र उद्योगको ठुलै रूपान्तरण नगरिकन हामीले चाहेको त्यो डबल डिजिटको नजिकको आर्थिक वृद्धि चाहिँ कठिन हुन्छ।
सर त्यो रूपान्तरण कसरी गर्ने होला सर? अहिले त सर हामी भनौँ न एफडिआई त आकर्षण कम भयो, सरले कारणहरू पनि बताउनु भयो। हामीसँग त 22 बिलियन डलरभन्दा बढी, 22 अरब डलरभन्दा बढी त अहिले आफ्नै फरेन एक्सचेन्ज रिजर्भ छ। भनौँ न इम्पोर्टको लागि 5-6 बिलियन छुट्याउने हो भने पनि सर 15-16 अरब डलर त अहिले हामी चाहिँ पुँजीगत खर्चमा, अब त्यो चाहिँ फेरि सरको मेरो अलिक भिन्न मत छ, म चाहिँ पुँजीगत खर्च पनि निजी क्षेत्रबाट भयो भने मोर इफिसियन्ट हुन्थ्यो भन्ने लाग्छ सर।
होइन, भइरहेकै छ नि, होइन,
होइन सर, जस्तै हाइड्रो पावरमै हेरौँ न सर, सरकारले बनाएकोमा कति पर मेगावाट कति कस्ट परिरहेछ, प्राइभेटले त त्यसको आधीमा बनाइरहेछ होइन सर। आखिर ओभरअल कस्ट त इकोनोमीले नै धान्ने हो।
ठिक हो, ठिक हो। यसैमा मेरो तपाईँलाई सम्झना होला, नियमन पनि चाहिँदो रहेछ भन्ने पनि बुझ्नु पर्यो।
हजुर सर। हजुर हजुर सर। हो सर।
जलविद्युतमा म गभर्नर हुँदाखेरि आफ्नो लगानीको 1% लगानी थियो ब्याङ्कहरूको।
हजुर हो नि सर।
ब्याङ्कहरूलाई 10 कृषि र उद्योग के अरे जलस्रोतमा 10% लगाउनुहोस् भन्दा लगाएर भएको न हो।
हो सर। हो 10% हो सरले नै सुरु गर्नुभएको सर।
त्यसो हुनाले कुरा के रहेछ भने निजी क्षेत्रलाई पनि गाइड गर्नु पर्दो रहेछ, यो कुरो बिर्सिनु भएन।
हो सर, एकदमै।
नम्बर 1।
हजुर
नम्बर 2, निजी क्षेत्रले जहिले पनि पूर्वाधार भएन हामी लगानीमा आएनौँ भने, पूर्वाधार आफैमा राम्रो लगानीको क्षेत्र हो, किन नगरेको भनेर हामीले भन्यौँ।
हो त, एकदमै सर। हो सर।
र हामीले विद्युतमा त आकर्षक भयो, किनभने नाफा ग्यारेन्टेड छ, आउनुभयो।
हो सर। हो।
नाफा ग्यारेन्टेड नभएको र जोखिम लिनुपर्ने ठाउँमा खोइ आएको त उहाँहरू सडकमा खोइ।
हजुर
कोटेश्वर सूर्यविनायक सडक निजी क्षेत्रलाई बनाउन दिनको लागि वर्षौँ प्रयास गरियो, खोइ त भएन नि।
हजुर हजुर
अहिले कतिपय टनेलहरू निजी क्षेत्रलाई बनाउन दिँदाखेरि त्यो सम्भाव्य भइराखेको छैन नि, फास्ट ट्र्याकै पनि सम्भव भएन नि।
हजुर हजुर
त्यसो हुनाले कुरो के हो भने त्यो निजी क्षेत्रलाई नाफा सुनिश्चित नगरी ऊ आउँदैन।
हजुर सर।
पूर्वाधारमा ऊ आउनुपर्ने हो भने उसलाई नाफामा आउनको लागि अलिकति फन्डिङ गरिदिनुपर्छ हो।
हो sir, viability gap funding sir.
त्यही भएर त्यो भाइबिलिटी ग्याप फन्डिङको कुरा ऐनमै राखेर लिएर आइएको छ।
हो सर, हो सर।
अब त्यति हुँदा पनि नाफा सेक्युर भएन भनेर हाम्रो निजी क्षेत्र पनि के छ भने अत्यन्त नाफा सुनिश्चित, जोखिम कम नाफा बढी सुनिश्चित।
हजुर, एकदमै
मेरो भनाइ के भने नाफा लिनुहोस् तर जोखिम पनि लिएर लिनुहोस्, जोखिम लिनुहोस् नाफा लिनुहोस्।
लिनै पऱ्यो सर, साइड बाई साइड लिनै पऱ्यो नि सर। हो नि सर।
तपाईँ जोखिम कम लिने हो भने कम नाफामा स्वीकृत गर्नुहोस्, जोखिम नलिने हो भने नाफा पनि हुँदैन है।
हजुर सर,
मेरो भनाइ उहाँहरूलाई त्यति नै हो।
एकदमै ठिक।
सरकारलाई पनि के हो भने नाफाको अवसर सिर्जना गरिदिनुहोस्।
हजुर सर।
त्यो नाफाको अवसर सिर्जना गरिदिइरहँदाखेरि कहिलेकाहीँ केही वित्तीय रूपमा पनि सहयोग गर्नुपर्ने हुन्छ भने पनि देशलाई हित हुन्छ भने त्यो पनि गर्नुहोस्।
हजुर हजुर,
त्यसो हुनाले जिस्टमा के हो भने पूर्वाधारमा निजी क्षेत्र पनि आउने हो, लिएर आउनुपर्छ।
एकदमै सर।
त्यसैले अहिले औद्योगिक पार्क तपाईँहरूले बनाउन सक्नुहुन्छ, एयरपोर्ट तपाईँहरूले बनाउन सक्नुहुन्छ, सञ्चालन तपाईँहरूले गर्न सक्नुहुन्छ, होइन, विद्युतको ट्रान्समिसन लाइन तपाईँहरूले बनाउन सक्नुहुन्छ, दूरसञ्चार सेवा त दिइ नै रहनु भएको छ।
हजुर हजुर, एकदमै एकदमै
यी कुराहरूमा कुनै विमति होइन, तर खास केही पूर्वाधारहरू हुन्छन् जुन चाहिँ फेरि राज्यले आफैले लिनुपर्ने हुन्छ, त्यति मात्रै कुरा हो।
हो सर। हजुर सर, अब यो हाइड्रो पावरकै उदाहरण हेर्दा नि सर, राज्यले बनाएको भन्दा निजी क्षेत्रले आफैमा बनाएको देखियो सर हामीले बिजुली, होइन सर? रोडमा पनि त्यो हुन्थ्यो भने बरु भाइबिलिटी ग्याप फन्डिङ गर्दाखेरि पनि ओभरअल कस्ट चाहिँ कम पर्थ्यो कि सर, हामी सबै सर्वसाधारणलाई फाइदा हुन्थ्यो कि सर त्यो हुँदा?
मिश्रित छ। निजी क्षेत्रले नै बनाएको पनि सबै त्यतिकै सस्तो पनि हुँदैन। प्रति युनिट 16 सेन्ट पर्ने, 6 सेन्टदेखि 16 सेन्ट पर्ने, 25 सेन्ट पर्ने पनि, 22 सेन्ट पर्ने पनि निजी क्षेत्र हुनुहुन्छ।
हजुर
10-11 सेन्टदेखि 40-50 सेन्ट पर्ने पनि भयो। यो मिश्रित छ यसमा पनि।
हजुर सर, हजुर सर। त largely private sector more efficient होला सर।
प्राइभेट सेक्टर इफिसियन्ट के काम छ भने उसले समयमा काम गर्छ, लागत बचाउँछ।
हजुर सर, हजुर सर, हो सर,
1 रुपियाँ बचत भयो भने पनि त्यो उसैको बच्छ।
हो नि सर,
यहाँ बस्दाखेरि त्यो व्यवस्थापककोमा हुँदैन, राज्यको बचतलाई त्यो व्यवस्थापकले ध्यान दिँदैन।
राज्यको बच्ने हो। हजुर सर,
अर्को कुरो, सरकार फेरिएपछि आयोजना प्रमुख फेरिन्छ अनि काममा ढिलाइ हुन्छ आदि इत्यादि धेरै कुराहरू छन्।
हजुर, हो सर, छँदैछ।
तर यति भनिसकेपछि तपाईँले भनेअनुसार असल अभ्यासबाट के देखिएछ, के सिक्नुपर्छ भने अब विद्युत उत्पादनमा सरकारले धेरै जोड गर्ने होइन।
हजुर, हो हो सर।
मैले त सरकारको साथीहरूलाई बारम्बार भनेको छु, तपाईँहरूले दुईवटा आयोजना गर्नुहुन्छ, स्टोरेज प्रोजेक्ट, अरू चाहिँ अब निजी क्षेत्रलाई दिउँ।
हजुर हजुर
बुढी गण्डकीबारे अहिले धेरै कुराहरू सुनिन्छ, भाइबिलिटी ग्याप फन्डिङको आधारबाट बरु निजी क्षेत्रलाई दिउँ।
हजुर हजुर
अब सरकारले यी सबै कुरामा हात हाल्नु जरुरी छैन।
हजुर
यतिका धेरै हामीले चाहिँ लगानी गरिसक्यौँ, अब निजी क्षेत्रलाई दिए हुन्छ, यसमा पर्फेक्ट कुरा हो।
हजुर सर,
तर सरकारमा बस्ने साथीहरूलाई कहिलेकाहीँ निर्णय गर्दा पाउने लाभको पनि लोभ हुन्छ क्या, कुरो यति हो।
हजुर सर। सर अब यो 22 अरब डलर छ सरले अघि हजुर सर, यसलाई चाहिँ कुन कुन क्षेत्रमा प्रयोग गर्न पाइयो भने सर हामीले रोजगारी बढी यहाँ सिर्जना गर्न सक्थ्यौँ होला सर।
ए 22 अर्ब डलरको पहिलो कुरो त यो 22 अर्ब डलर चाहिँ यो मौसमी कुरा हो।
हजुर सर,
यो हाम्रो आर्थिक क्षमताले, आधारभूत आर्थिक क्षमताले कमाइएको पैसा होइन।
रेमिटेन्सबाट आयो नि सर।
रेमिटेन्सबाट त आउने नि भयो, आयो।
हजुर सर,
तर हाम्रो के हो भने अघि तपाईँले भनेको आर्थिक वृद्धिलाई चाहिने लगानी, त्यो लगानीलाई चाहिने पुँजीगत वस्तुको आयात, त्यसलाई चाहिने विदेशी मुद्रा खर्च गर्न नपाएर नसकेर बचेको पैसा हो, त्यति हो।
हजुर हजुर, हो सर, हो,
यो आर्थिक वृद्धिलाई अहिलेको 4% 5%बाट दोब्बर गर्ने हो भने यो रिजर्भ 2 वर्ष 3 वर्षमा सिद्धिने स्थितिमा जान्छ।
हजुर, सकिहाल्छ सर, एकदमै। हो सर,
त्यसैले खर्च गर्ने हो भने कहाँ गर्नु पर्दो रहेछ? उता पूर्वाधारमा लगानी गर्ने, त्यो पनि पुँजी आयातित पुँजीगत सामान, मेसिनरी पाट पूर्जा लगायत इम्पोर्ट गरेर गर्ने ठाउँमा र उच्च आर्थिक वृद्धि गरेर निर्यात त्यो अलिकति भएको थियो, एउटा बाटो त्यो भयो, त्यसरी प्रयोग गर्ने हो।
हो सर, हो सर, हजुर, हो त। सरको पालामा त आर्थिक वृद्धि भएको थियो नि त सर, होइन? हो सर,
दोस्रो कुरा, अब अहिले त्यसलाई त बेर लाग्ला, अहिले तत्कालै उपयोग गर्नु पर्यो भन्ने हो भने अब हामी कतिलाई लाग्न सक्छ अर्ली रिपेमेन्ट, ऋण त छ हाम्रो, वैदेशिक ऋणको अर्ली पेमेन्टमा पनि केही पेनाल्टीहरू हुन्छन्।
हजुर हजुर सर, तर त्यो त हजुर,
त्यो पेनाल्टी तिरेर हामी तिर्ने कि नतिर्ने ऋण सबै सुसाइडल हुन्छ।
तर सर त्यो सर सुइसाइडल होला सर त्यो चाहिँ
कमर्सियल लोन भएको भए हामी त्यो गर्थ्यौँ, कमर्सियल लोन भएको भए त्यो गर्थ्यौँ, कमर्सियल होइन, कन्सेसनल हो, त्यो भएर त्यो पनि बाटो छैन।
हो त सर, किनभने 3.5% त अहिले कमाइरहेकै छौँ नि सर। हो सर, हो सर, हजुर
अब त्यो बाहेक अरू केही विधिहरू हुँदैनन् जुन बाहिरबाट आउने विदेशी मुद्रालाई अहिले तत्कालको लागि बाहिरै पार्किङ गरौँ।
हजुर
सरकारले गर्ने पुँजीगत खर्च बढाउनुपर्छ भन्ने परम्परागत सुझाव हो, यो अहिले बढ्नेवाला छैन, किनभने सरकारमा त्यो पैसै छैन।
हजुर
निजी क्षेत्रले त्यस्तो चाहिँ आयोजना लिएर आउन चाहन्छ, यदि आयात गर्नुपर्ने पुँजीगत सामग्रीहरूवाला भने त्यसलाई हामीले आइडेन्टिफाई गरेर छिटोभन्दा छिटो अघि बढाउँ, होइन।
हजुर हजुर हजुर
त्यस्तो चाहिँ केही जलविद्युतको आयोजना अहिले पनि होलान्।
हजुर चलिरहेछन् सर।
अब अहिले पनि कमसेकम जलविद्युत आयोजनाको 50% हिस्सा त आयातै हो नि घटीमा पनि, होइन।
हजुर, कुरै छैन सर।
त्यो आयातको हिस्सा त त्यहीँ बढ्छ नि।
हो नि सर, हो नि।
त्यसो हुनाले तपाईँले 5000 मेगावाटको आयोजना अहिले बनाउन दिनुभयो भने
7.5 अरब डलर चाहिँ लाग्ने भयो, त्यसो आधी भने त सर त्यही अब 3.75 जति।
त्यो त 2-3 वर्षमा त त्यो पनि खर्च हुने भयो नि।
हजुर हजुर
त्यसैले निजी क्षेत्रसँग बसेर यसरी विदेशी मुद्रा उपयोग हुने बाटोमा जाने एउटा विधि भयो।
हजुर हजुर
होइन, सरकारलाई नै खर्च गर्नको लागि ठ्याक्कै नै समस्या छ भने अब एउटा विधि पनि अपनाउनु पर्यो।
हजुर
सरकारले केही रकम त ओभरड्राफ्ट लिए पनि हुन्छ नि, 1.5-2 खर्ब त लिए पनि त भयो नि त, होइन।
हजुर ओके सर, सरकारले लिएर पुँजीगत खर्च गर्दाखेरि चाहिँ सर हजुर हजुर हजुर
अनि उसको रेभेन्यूको 10% कुनै पनि टाइममा बढी हुनु हुँदैन, होइन। अब मानिलियो उसको सरकारको रेभेन्यू
12 खरब जति होला होइन सर?
होइन 14-15 खर्ब होला भन्यो भने अलिकति 1.5-2 खर्ब त त्यहाँ पनि आयो नि त।
हजुर सर, हजुर
यसरी सरकारले रेभेन्यूका स्रोतहरू पनि के अरे स्रोत खर्च गर्ने स्रोतहरू पनि खोज्ने र आर्थिक डिसिप्लिन भन्दै बस्दा बस्दै बस्दा बस्दै अर्थतन्त्र खुम्चिने, अनि अर्थतन्त्र खुम्चिएपछि राजस्व खुम्चिने, अहिले 2% राजस्व वृद्धि लिएर हामी बस्ने, खर्च गर्न डराउने।
हजुर हजुर सर, हजुर हजुर त्यही त, हजुर सर,
त्यो स्थितिमा विदेशी मुद्राको सञ्चित भनेको चाहिँ मलाई कस्तो लाग्छ भने बिरामी भएर घर बसेको बेला तपाईँको वालेटमा भएको रुपियाँ खर्च नगरे जस्तो मात्रै कुरो हो क्या, त्यो बाध्यताले बचेको पैसा हो त्यो,
हजुर हो सर। सर अब यो सर अब हाम्रो यो ऋणकै कुरा गर्दा सर 28 खरब जति झन्डै ऋण पुगेको छ होइन सर? त्यो मलाई त्यो पुँजीगत खर्च कम भयो भन्दा सर म चाहिँ खुसी हुने क्या सर। त्यो पुँजीगत खर्च कम भयो भने चाहिँ भ्रष्टाचार कम भयो भन्ने लाग्ने क्या सर।
होइन।
त्यो निजी क्षेत्रले पुँजीगत खर्च गर्दै हुन्थ्यो भन्ने लाग्ने सर मलाई चाहिँ।
त्यसरी लिनु हुँदैन। त्यो 28 खर्ब हाम्रो वैदेशिक ऋण हो, त्यसलाई चाहिँ हामीले अङ्कमा लिनु हुँदैन।
हजुर सर,
हाम्रो आर्थिक क्रियाकलाप जिडिपी कति बढ्यो त्यसको अनुपातमा मात्रै लिनुपर्छ।
हजुर ठिक छ सर,
अब त्यो ऋण नलिएको भए चाहिँ के हुन्थ्यो?
हजुर
अब म 30 वर्षको मात्रै कुरा गर्छु।
हजुर सर,
9000 किलोमिटर सडक थियो हाम्रो,
हजुर सर,
अहिले 1 लाख स्थानीयको समेत गर्ने हो भने 1.25 लाख किलोमिटर सडक बनेको छ।
कति हजुर बनाएको छ,
त्यसमा 1/3 जति सडक पिच भएको छ।
हजुर सर,
त्यही विदेशबाट ऋण लिएर विकास गर्न थालेको बेला हाम्रो विद्युत उत्पादन 250 मेगावाट थियो, अहिले 4000 मेगावाटको वरिपरि पुगेको छ।
हजुर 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 सर,
34-35 किलोवाट पर क्यापिटा विद्युत खपत गर्थ्यौँ, अहिले हामी 1500-2000 किलोवाट खपत गर्नेमा पुग्यौँ।
हजुर हजुर
यी यावत कुराहरू हिजो 45% मान्छेहरू 30 वर्ष अगाडि साक्षर थिए, अहिले 75% पुगेका छन्।
हजुर
टेलिफोनमा पहुँच कति थियो, अहिले कति पुगेको छ।
हजुर
यी सबैमा हामीले ऋण लिएका छौँ क्या।
हजुर
हाम्रो आयु 55 वर्षभन्दा कम थियो औसतमा, के 72 पुग्यो लगभग।
हजुर सर,
यो सबै किन भयो त भन्दा हामीले शिक्षामा पनि ऋण ल्याएका छौँ, स्वास्थ्यमा पनि ल्याएका छौँ, सडकमा पनि ल्याएका छौँ, विद्युतमा पनि ल्याएका छौँ, दूरसञ्चारमा पनि लिएका छौँ।
हजुर हजुर
त्यसको प्रतिफल चाहिँ हामी सबै इन्जोय गर्ने, रमाइलो मान्ने, आहा सबै चिज गर्ने, अनि ऋणको मात्रै मेरो टाउकामा यति पर्यो भन्ने, मेरो खुट्टाले कति सुविधा उपयोग गरिरहेछ भन्ने हिसाब नगर्ने, टाउकोमा मात्रै हिसाब गर्ने र टाउकोमा पनि यसरी हिसाब गर्ने कि मानव राज्यले हरेक टाउको गनेर उठाउँछ भने राज्यले त्यो ऋण लिएर विकास गर्ने हो, विकासबाट पुँजी परिचालन गर्ने हो, त्यसबाट राजस्व उठाउने हो, त्यो राजस्वबाट कर तिर्ने हो, के अरे ऋण तिर्ने हो।
हजुर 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 हजुर
कसैको टाउकोबाट चाहिँ कपाल उखेल्न आउने त होइन राज्य।
हजुर सर,
हाम्रो आम बुझाइ यो चाहिँ मिडियामा पनि यस्तो बुझाइ छ, यसरी ऋण लिन डराउने हो र ऋण नलिकन कारोबार गर्ने भने नेपालका ब्याङ्कहरू पहिले बन्द गरे हुन्छ।
हजुर
तपाईँलाई नि म भन्छु, तपाईँ ब्याङ्कको सिओ भइसकेको मान्छे ब्याङ्कबाट ऋण किन लिने त त्यसो हो भने?
हजुर हजुर
मात्रै कुरो के हो भने तपाईँले दिने ऋण तपाईँले 10 चोटि हेर्नुहुन्छ, त्यो सदुपयोग हुँदैन, उत्पादक छ कि छैन, यसको ऋण तिर्ने क्षमता छ कि छैन, तपाईँले चाहिँ त्यो हेर्नुहुन्छ।
सदुपयोग हुन्छ नि सर। हो सर, हो सर, हो नि सर,
ऋण दिनेले पनि त्यो चाहिँ हेर्छन्, तर लिनेले चाहिँ आँखा छलेर तपाईँले दिएको ऋण पनि आँखा छलेर दुरुपयोग हुन्छ, त्यो दिएको ऋण पनि आँखा छलेर यहाँ दुरुपयोग भयो, त्यसकारण दुरुपयोग हुन्छ कि भनेर तपाईँले अघि गरेको चिन्ता चाहिँ स्वाभाविक हो।
हो नि। हजुर सर, हो सर, हजुर,
यदि दुरुपयोग नहुने भए त ब्याङ्कको पनि त एनपिए 5% हुने थिएन, होइन?
हो नि, हो नि सर।
त्यसो हुनाले सरकारको ऋणमा पनि एनपिए छ भनेर बुझ्नुपर्छ। त्यो भनेर सरकार डिफल्टर पनि हुनु हुँदैन र सरकारले 1% पनि ऋणको दुरुपयोग गर्नु हुँदैन।
हजुर सर, हजुर,
उसलाई दुरुपयोग गर्ने छुटै छैन।
हुनुभयो।
ऊ जनताप्रति सबैभन्दा बढी जिम्मेवार निकाय हो। त्यसकारण हो, त्यसो हुनाले सरकारलाई सबैभन्दा बढी जवाफदेहिता यसमा सरकारले राख्नुपर्छ।
सुशासनकै कुरा भयो नि सर यो। हजुर, खोज्नु पर्यो
ऋण लिएर कहाँ खर्च गर्दैछु, कसरी गर्दैछु, के प्रतिफल ल्याउँदैछु र ऋण कसरी तिर्दैछु भन्ने जवाफ दिन राज्य तयार हुनुपर्छ। अनि अङ्कको कुनै अर्थ हुँदैन।
सर। अब नेपाल त सर वृद्धाश्रम जस्तै भएको छ, सरको घरबाट पनि विदेश हुनुहुन्छ, मेरै घरबाट पनि बाहिर छ होइन सर। अब यो सन्दर्भमा नि सर, अब हामीले चाहिँ के गऱ्यौँ भने सर, बाहिर जाने कुरोलाई त हामी रोक्न त सक्दैनौँ, किन हामी सुगौली सन्धिपछि नै सर अब लाहोर जाने चलन भयो हुनाले हामीले लाहोरे भन्ने चलन ल्यायो। 200 वर्ष भइसक्यो सर नेपालीहरू विदेशमा यसरी फर्मल्ली नै जान थालेको। अब यसलाई चाहिँ सर न्यूनीकरण गर्न रोजगारीको मेन मेन क्षेत्रहरू चाहिँ सर नेपालमा के के क्षेत्रमा ध्यान दिनु पर्ला सर?
पहिले हामीले यो बुझौँ, वैदेशिक रोजगारीमा जानेहरूको स्रोत कताबाट गइरहेछन्।
हजुर सर, हजुर,
असाध्यै शिक्षा नभएका अथवा स्कुल ड्रप आउटहरू, सिप नभएका र कृषिमा भविष्य नदेखेका तिनीहरू बाहिर जान्छन्।
हजुर सर, हजुर, नदेखेकाहरू, हजुर सर, हो नि, हो नि सर, एकदमै,
उपचार पनि त त्यहीँ होला नि, किनभने तिनीहरूलाई हामीले अहिलेको हाइटेक इन्डस्ट्रीमा पनि त ल्याउन नसक्ने रहेछौँ, तिनीहरूलाई हामीले सेवामा पनि लिएर आउन नसक्ने भयौँ।
हजुर, हजुर, हजुर,
तिनीहरू भर्सक आफ्नो थातथलो छोड्न पनि चाहँदैनन्, किनभने त्यो जोखिम लिने आँट पनि छैन कि विदेशै जाने हो, किनभने धेरै पहिलोचोटि हवाईजहाज चढिरहेका हुन्छन्, त्यसैबाट बुझ्नु न।
हजुर, हजुर सर, हजुर, मोटिभेसन त सर,
त्यसो हुनाले केहीको लागि त्यहीँ अवसर छ, त्यहीँ जुटाउनु पर्यो।
हजुर,
तर उनीहरू हलो अब जोत्दैनन्।
हजुर,
उनीहरूलाई कृषिको यान्त्रिकीकरण, आधुनिकीकरण र प्रविधिको चुनौतीसँग खेलाइदियो भने उनीहरू त्यहाँ टिक्छन् र उनीहरूलाई केही सहयोग गरिदियो भने उनीहरू त्यहाँ रहन्छन्।
हजुर, हजुर,
एक थरी त्यहाँ छन्। दोस्रो थरी अलिकति पढेका छन्, केही सिपहरू सिकेका छन्, बाहिर धेरै आर्जन हुन्छ, यहाँभन्दा त्यहाँ आर्जन हुन्छ, ती जान्छन्।
हजुर,
त्यसलाई रोक्नलाई अलिकति कठिन छ, अलिकति कठिन छ।
हजुर, हो नि सर,
तेस्रो वर्ग छ, शिक्षाको लागि जान्छ भनेर शिक्षाको लागि जान्छ, तर रोजगारीमै गयो।
हजुर सर,
उसको चाहिँ के कुरो छ भने शिक्षामा जाने हो, त्यहाँ चाहिँ पढ्दै कमाउँदै गर्न पाउँछु, मैले मेरो शिक्षाको खर्च म आफै उठाउँछु, यहाँ चाहिँ म बस्यो भने बाबाआमाले दिने खर्च पनि पुग्दैन, मैले अलिअलि सोखले जीवन बिताउनु पनि पाउँदैन, पढाइ पनि बिग्रन्छ भनेर जान्छ।
हजुर, हजुर सर,
त्यसैले यो शिक्षाको लागि रोजगारी खोज्दै जानेहरूको लागि चाहिँ यहाँ हामीले यो खास गरी सिक्दै कमाउँदै, पढ्दै कमाउँदै भन्ने अभियानहरू चलाउन खोजेका थियौँ।
हजुर सर, हो सर।
त्यसलाई अलि अभियानको रूपमा लानु पर्यो, लर्न एन्ड अर्न त्यसरी अघि लानु पर्यो।
इजरायलको जस्तो सर, लर्न एन्ड अर्न भनेर सर हामीले, हजुर, हजुर,
अनि केही मान्छेहरू जसलाई सिपैको अलिकति अपस्केलिङको जरुरी छ, उनीहरूलाई मैले त बजेटमा भनेको पनि थिएँ, त्यो त्यति कार्यान्वयनमा ल्याउन सकिएन।
हजुर,
पछि ओजेटी भनेर अन the job ट्रेनिङ दिएर स्किल उनीहरूलाई बनाउने र स्किल ट्रान्सफर्मेसन गराउने।
हजुर सर, हजुर,
सिप छैन भने प्रारम्भिक तहको सिप दिने, अलिकति भएको सिपलाई अझ राम्रो सिपमा लगिदिने, त्यसरी लिएर जाने।
हजुर, हजुर,
तेस्रो चाहिँ सिप प्रतिस्थापन, आयातित सिपलाई के केले प्रतिस्थापन गर्न सकिँदो रहेछ भनेर छिमेकी मुलुकबाट आएर सिप जुन दिइरहेका छन् त्यो सिपलाई प्रतिस्थापन गर्ने कुरामा पनि यहाँ रिटर्न गर्न सकियो।
हजुर, हो त, गरिराख्नु भयो, हो सर,
अब यो ठुल्ठुला कुरा नगरौँ, औद्योगिकरण गरौँ अनि धेरै मान्छे रोजगारीमा आउँछन्, यो दशकौँसम्म होइन।
हजुर, होइन,
औद्योगिकरण भए पनि अब अहिले चाहिँ सबै त एआई जेनेरेटेड हुन थाल्यो, रोबोटिक्सले गर्ने कुराहरू हुन थाले, मान्छे त सीमित हुन थाले होइन।
हो सर, हो, हो नि सर।
त्यसो हुनाले सेवा क्षेत्र अलिकति हो, पर्यटन जस्तो सेवा क्षेत्र हो, पर्यटन र चाहिँ व्यापार हो अलिकति बढी लेबर इन्टेन्सिभ।
पर्यटनमा हुनसक्छ कि सर? हजुर,
रिटेल ट्रेडमा पनि असाध्यै धेरै मान्छे छन्, पर्यटनमा पनि हुन्, यातायात सेवामा अलिकति मान्छे हुन्छन्, यिनै क्षेत्रहरूमा हो, त्यसमा राख्न सकिन्छ।
हजुर,
तर पढे लेखेका अलिकति स्कुल ग्रेजुएट भइसकेका मान्छेहरूलाई यस्ता छन् है भनेर पनि रोक्न सकिन्न।
हजुर,
यो चाहिँ क्रमशः आर्थिक विकास र चाहिँ आधुनिकीकरण सँगसँगै हुने कुरा हुन्।
हजुर,
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने एकचोटि विदेश गइसकेपछि रहरले जान्छ, जान दिउँ, फर्केको मान्छेलाई रिटर्न गर्ने हो।
हजुर, हजुर,
40% लगभग मान्छेहरू दोस्रोचोटि विदेश जान्छन्, होइन?
हजुर गइरहेछन् सर, एकदमै।
8 लाख मान्छे विदेश जाँदा 3 लाखभन्दा बढी मान्छे दोहोरिएर जान्छन्।
हो हो हो, दोहोरिएर गएको छ।
हाम्रो प्रयास के हो भने दोहोरिएर जानु नपर्ने पार्ने हो।
हजुर
त्यो भनेको हाम्रो श्रम बजारमा पुनर्एकीकरण गर्ने हो।
हजुर
धेरै कार्यक्रम ल्याउन खोज्यौँ, उनीहरूले सिकेको सिप, उनीहरूको दक्षता, उनीहरूको पुँजी, उनीहरूको उद्यमशीलतालाई यहाँ प्रयोग गरौँ भनेर अहिले च्यालेन्ज फन्डका कुराहरू, अनि खास गरी यो चाहिँ इनोभेसन फन्डका कुराहरू, स्टार्टअप फन्डका कुराहरू, तालिमका कुराहरू, यी सबै गरिएको चाहिँ त्यस कारणले हो।
हजुर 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 हजुर
त्यसमा अझ हाम्रो प्रयास पुगेको छैन।
हजुर
त्यो प्रयास अलि अघि बढाउनु पर्यो। त्यो गर्नको लागि ब्याङ्कहरूलाई अलिकति युवा उद्यमीहरूलाई सहयोग गर भनेको छ, ब्याङ्कहरूले पनि सहयोग गर्नु। त्यहाँ निजी क्षेत्रको चाहिँ फेरि भूमिका त महत्त्वपूर्ण हुने भयो नि त।
एकदम एकदमै सर।
त्यसमा चाहिँ सामाजिक उत्तरदायित्व हो हाम्रो भनेर खालि च्यारिटी मात्रै काम गर्ने हो कि समाजमा रोजगारी सिर्जना गर्ने पनि काम हाम्रो हो भनेर तपाईँ ब्याङ्कर भएकोले सुनाउँदैछु म, पूर्व ब्याङ्कर भएकोले।
हजुर हजुर सर, ठिक छ नि।
ब्याङ्कहरूले पनि त्यो सामाजिक उत्तरदायित्व पनि हो हाम्रो। यति धेरै मान्छे बाहिर जाँदाखेरि व्यवसाय चल्दैन, व्यवसाय नचलेपछि लगानी हुँदैन, लगानी नभएपछि ब्याज आउँदैन, ब्याज नआएपछि नाफा हुँदैन, युवा बाहिर गए भनेर भनिरहँदा हामी पनि त्यसमा चुक्यौँ कि भनेर त ब्याङ्कहरूले पनि त सोच्नु पर्यो नि।
हजुर हो हो नि, हो त, हजुर हो नि, हो नि सर।
यतिको धेरै पुँजी परिचालन गर्ने 70 खर्ब लगभगको डिपोजिट लिएर बसेको ब्याङ्किङ सिस्टम छ, अनि त्यो 4 खर्ब पुँजीगत खर्च लिएर बसेको सरकारलाई त्यही खर्च गरेनौ र विकास भएन भनेर धारे हात
हजुर सर, म त त्यसको पक्षमै छैन सर, म त सरकारले नगरोस् है भन्ने हो सर म त।
लाएर बस्नुहुन्छ साथीहरू। त्यसैले हामी राजनीतिज्ञहरू, सरकार चलाउनेहरू, निजी क्षेत्रहरू, हामी सबै जिम्मेवार हुनु पर्यो।
हजुर सर, हो सर।
हेर्नुहोस्, त्यो कुरो हो।
हजुर सर, सारांशमा सर मेन कुरो सुशासन भयो भने यो देश विकास हुन्छ भन्ने नि होइन सर?
होइन, सुशासन त पूर्व शर्त हो।
होइन सर, त्यो नै छैन नि त सर हाम्रो त, होइन सर?
सुशासनले मात्रै चाहिँ बन्दैन, सुशासन पूर्व शर्त हो।
त्यो त पूर्व शर्त नै भयो सर। हो सर,
त्यस पछाडि अग्रगामी कुराहरू धेरै गर्नुपर्छ।
हो सर, हजुर एकदमै।
कहिलेकाहीँ गलत निर्णय नगर्दा पनि सुशासन भनिँदो रहेछ, तर सही निर्णय सही ठाउँमा गरेर चाहिँ अलिकति जोखिम लिएर पनि देशलाई अघि बढाउने काम चाहिँ सुशासन हो।
त्यो चाहिँ गलत भयो सर फेरि। हो सर, हो नि, हो सर,
त्यसमा पारदर्शिताका कुरा आउँछन्, जवाफदेहिताका कुराहरू आउँछन्, अझ त्यसमा भन्ने हो भने सेवा प्रवाह अझ प्रभावकारी बनाउने कुराहरू आउँछन्।
हजुर
यो सबै गरिरहँदा आर्थिक वृद्धिले पनि बाटो लिन्छ।
हजुर। सरले दुईवटा चिज गर्नुभएको सर मलाई एकदम दिमागमा छ सर। जुन करको विवरण छ नि सर, व्यवसायीले ब्याङ्कमा पेस गर्ने र कर कार्यालयमा पेस गर्ने फरक हुन्थ्यो, त्यो हुनै सक्दैन नेपालमा एउटै भन्ने थियो। सरको पालामा सर हजुरले आँट गरेर त गर्नुभयो। त्यसै गरी सर राष्ट्र ब्याङ्कको मान्छेहरू इन्सपेक्सन गर्न ब्याङ्कहरूमा जाँदाखेरि कहाँ कहाँ घुम्न जाने चलन थियो। सरको पालामा चाहिँ खाजा खान पनि डराउन थाल्नुभयो, चिया कफी मात्रै खानुभयो। सर हजुर आफै नै गरेको हुनाले चाहिँ सुशासनसँगै लिङ्क छ कि भनेर मात्रै मैले सेयर गर्न चाहेँ सर।
होइन, त्यसले भयो के भन्दा ब्याङ्कको निरीक्षण ठिक ढङ्गले हुन थाल्यो, त्यसले गर्दाखेरि ब्याङ्कहरूको चाहिँ इफिसियन्सी बढ्यो, राम्रो भयो, होइन?
हो सर, हो नि, आयो, हो सर,
ब्याङ्कहरूमा विश्वास बढ्यो, रिजल्ट त त्यो भयो नि, रिजल्ट आयो नि त।
आयो नि त। हजुर सर, करको पनि सर,
मैले त्यो अब करको चाहिँ त विकृति चाहिँ सबैतिरबाट हुँदो रहेछ भन्ने तपाईँले नै भन्नुभयो।
हो हो सर,
यो विकृतिको लागि सरकार, निजी क्षेत्र सबै हामी एउटै ड्याङ्गा मुला हौँ, त्यसरी नै चल्दो रहेछ।
हजुर हजुर
त यसरी समानान्तर ब्यालेन्स सिट बनाउने कुराले गर्दाखेरि हाम्रो अर्थतन्त्र भाँडियो, अर्थतन्त्रको आकारै टुङ्गो भएन, होइन?
हजुर सर, एकदमै सर,
त्यस्तो स्थिति थियो। अरू पनि धेरै विकृतिहरू थिए कर प्रणालीमा, यी अहिले सुधार हुँदैछन्।
हजुर हजुर सर,
सुशासनले धेरै कुरा राम्रो ठिक ठाउँमा ल्याउँछ, लगानीको वातावरण बनाउँछ, तर you are taking horse to the water.
हजुर
सुशासन भनेको घोडालाई पानीमा लगिदिने हो, पानी खाने काम घोडाको हो नि।
हजुर मात्रै लाने पुर्यो। हजुर हजुर सर, एकदमै
फेरि त्यो अहिले सबै चिज ठिकै होला ल, मानिलिउँ अहिले कुरा गरौँ, अहिले हिजो आज ठिकै होला ल, आन्दोलनकारीले भने यस्तो सरकार आएको छ, सबै ठिक छ, सबै ठिक छ, सुशासन छ भनेर दाबी गरिरहनु भएको छ, होइन?
पारिश्रमिक बढाउनु पर्ला कि सर कर्मचारीहरूको? हजुर सर, हजुर
तर लगानी किन भएन त?
हजुर
किन व्यवसायहरू डराइरहनु भएको छ?
हजुर हो सर,
ब्याङ्कमा यतिका पुँजी किन थुप्रिरहेको छ? विदेशी लगानीकर्ताहरू आउन किन हिचकिचाइरहनु भएको छ भन्दाखेरि त्यो त्यतिले मात्रै पुग्दो रहन्छ।
हजुर सर,
एउटा मनोविज्ञान विकास हुनुपर्दो रहेछ, एउटा विश्वास विकास हुनुपर्दो रहेछ।
हजुर हजुर
त्यो लगानीको वातावरण र चाहिँ अर्थतन्त्रप्रतिको विश्वास भनेको कुरा चाहिँ समग्रमा सुशासन सहितका धेरै कुराहरू हुँदो रहेछन् भन्ने बुझ्नुपर्छ कि भन्ने मात्रै कुरा हो।
हजुर सर, हजुर सर। क्रिप्टो करेन्सी नेपालमा ब्यान्ड छ, जबकि इन्टरनेसनल लेभलमा भन्ने हो भने ठुल्ठुला कन्ट्रीहरूले चाहिँ यसलाई लिगल गराएका छन्। यसमा चाहिँ के कसरी नेपाल राष्ट्र ब्याङ्क जाँदाखेरि उपयुक्त होला सर, देशको लागि के फाइदा होला?
क्रिप्टोकरेन्सीको लगानी र यो सेयर बजारमा सेयरको लगानी उस्तै हो भन्छु म, आफ्नो पर्सनल एसेट हो।
हजुर हजुर
त्यसलाई मिडियम अफ एक्सचेन्जमा ल्याउन पाइएन, त्यति मात्रै हो मेरो भनाइ।
हजुर,
त्यसलाई स्टोर अफ भ्यालुमा राख्नुहोस्, त्यसमा केही आपत्ति छैन, पहिलो कुरा।
राख्न पाइयो। ओके, अहिले हाम्रो त यहाँ ब्यान्डै छ सर।
होइन, ब्यान छ, त्यसो भएर यसमा छलफल गरौँ।
हजुर हजुर सर,
स्टोर अफ भ्यालुको रूपमा प्रयोग गर्न पाइन्छ, तर मिडियम अफ एक्सचेन्जको रूपमा प्रयोग गर्न पाइँदैन।
हजुर, एक्सचेन्जको रूपमा चाहिँ
मिडियम अफ एक्सचेन्ज भनेको कानुनी मुद्रा एउटा मात्रै छ नेपालमा, जो राष्ट्र ब्याङ्कले यसको भुक्तानी माग्न आएमा दिइनेछ भनेर जारी गरेको मुद्रा हो, होइन?
हजुर हजुर इस्यु गरेको। हजुर हजुर
त्यो लिगल करेन्सी त्यो हो। त्यही लिगल करेन्सीलाई कागजको ठाउँमा अब डिजिटाइज गर्छु भनेर राष्ट्र ब्याङ्कले अध्ययन गर्दैछ, सिबिडिसी।
हजुर, त्यो त सिबिडिसी भयो सर त्यो चाहिँ। हजुर
त्यसो हुनाले डिजिटल करेन्सीमा जान सक्छ, जानुपर्छ।
हजुर
त्यो हुँदाखेरि अहिले कतिपय हाम्रो डिजिटलाइज गरिराखेका एआईका आइटीका कुराहरू र डिजिटाइज गरिराखेका हाम्रा कतिपय डेटा प्रणालीहरू, यी सबैमा पेमेन्ट सिस्टम पनि जोडिन्छ र तपाईँले मुद्राको कारोबार गर्नु परेन।
हजुर सर, हजुर सर,
Okay, fine. त्यसैले डिजिटल मुद्रा चाहिँ ठिक हुनसक्छ, त्यसको ओनरसिप केन्द्रीय ब्याङ्कमा हुन्छ, त्यो लिगल टेन्डर केन्द्रीय ब्याङ्कको हुन्छ, त्यसमा हुने कारोबारको जुन दायित्व सिर्जना हुन्छ इस्यु गरे बापत त्यो केन्द्रीय ब्याङ्क जिम्मेवार हुन्छ।
हजुर हजुर हजुर,
अब क्रिप्टोमा इस्यु गर्ने जिम्मेवार छैन, त्यो तपाईँको जोखिम हो।
छैन। हजुर सर, हजुर
त्यो तपाईँको जोखिमको क्षेत्र भएकोले तपाईँले आफ्नो आफ्नो लगानीलाई स्टोर गर्न हाले हुन्छ, त्यो चाहिँ सेयरमा हाले जस्तै हो।
हजुर हजुर सर, हजुर
तर भाउ घट्यो भनेर सरकारलाई कराउन आउन नपाए जस्तै क्रिप्टोको मेरो भाउ घट्यो भनेर कसैलाई कराउन आउन पाउँदैन, त्यो तपाईँको निजी जोखिम हो।
हजुर, पाइएन होइन सर। हजुर सर,
र सरकारले छिटो यसमा निर्णय गरोस् र चाहिँ डिजिटल करेन्सी चाहिँ छिमेकी मुलुकहरूले कसरी अघि बढ्छन् सँगसँगै अघि बढ्दा राम्रो हुन्छ। यो सार्क करेन्सी युनियन बनाउनको लागि त्यो एउटा राम्रो माध्यम हुन्छ र सार्कको ट्रेड र चाहिँ इन्भेस्टमेन्टको इन्टिग्रेसन गर्ने हो भने डिजिटल करेन्सी चाहिँ एउटा राम्रो माध्यम हुन्छ।
हुनसक्छ। ओके,
होइन भने यो 25,000 लिएर आउन पाउने, यति हजारको मात्रै लिएर आउन, सयको मात्रै लिएर आउनु पाउने भन्ने विवाद त्यहीँ सिद्धिन्थ्यो।
हजुर
त्यसपछि
सर, अब यो अर्थतन्त्रको बारेमा सर जति बुझेको मान्छे नेपालमा मैले अहिलेसम्म कसैलाई भेटेको छैन। सरले चाहिँ किनभने अर्थ मन्त्रालयको नेतृत्व गर्नुभयो, योजना आयोगको पनि नेतृत्व गर्नुभयो, राष्ट्र बैङ्कको नेतृत्व गर्नुभयो, सबभन्दा ठुलो अर्थतन्त्र भएको अमेरिकाको पनि राजदूत भएर काम गर्नुभयो सर, प्लस युएनडिपीमा पनि अब सरले चाहिँ सिनियर इकोनोमिस्ट भएर पनि काम गर्नुभयो सर। अन्तमा सर मैले सोध्न बिर्सेको हजुरलाई भन्न मन लागेको नेपाललाई समृद्ध बनाउन चाल्नुपर्ने केही कदमहरूको बारेमा सरले भनेर अनि चाहिँ ऱ्यापअप गर्छौँ सर हामी।
राजनीतिक इच्छा शक्तिको कुरा हो, राजनेताको कुरा हो।
हजुर सर, हजुर
हामी आफ्नो दृष्टिकोण बनाउन नसक्ने प्रणाली खोज्दै हिँड्ने भएर बिग्रिया हौँ धेरै लामो समयदेखि।
हजुर
हामी आफूभित्रबाट देशको विकास गर्ने सोचभन्दा प्रणालीले नै आफै गरिदिन्छ भनेर त्यो होइन।
हजुर
त्यसैले राजनीतिक दृष्टिकोण सहितको नेतृत्व ले राजनीति चलायो भने अर्थतन्त्र पनि चलायमान हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यो राजनीति चलाउने राजकीय प्रणालीले कर्मचारी तन्त्रलाई जिम्मेवारी बोधका साथ काम गराउन सक्नु पर्यो र हामीले जवाफदेहिता र प्रेरणाका कुराहरू, उत्साहका कुराहरूलाई सँगसँगै लिएर जानु पर्यो। प्रोत्साहनका कुरालाई त्यहाँ अझै पनि मिलिराखेको छैन। तेस्रो चाहिँ निजी क्षेत्रको अघि मैले पनि भने, जोखिम र मुनाफालाई सन्तुलित ढङ्गले अघि बढाउने गरी अघि बढ्नु पर्यो।
हजुर हजुर,
म जोखिमरहित मुनाफाको लागि मात्रै काम गर्छु भनेर सोच्ने कुरा पनि भएन।
हुँदै हुँदैन।
सरकारले पनि जोखिम तिमी ल्याऊ, तिमी ल्याऊ, कर चाहिँ हामी उठाउँछौँ भनेर सोच्ने कुरा भएन। यो तिनटै मिल्न सक्ने कुराहरू छन्। यो सबैको लागि चाहिँ तिन तहको सरकारमा तिन तहको सरकारको बिचको तालमेल पनि महत्त्वपूर्ण हुन्छ। अहिले अलिअलि तालमेल मिलेको छैन।
हजुर सर,
स्थानीय तहको सरकारको सोच, प्रदेश सरकारको सोच र सङ्घीय सरकारका सोचहरू पनि मिल्नुपर्छ, हार्मोनाइज गर्नुपर्नेछ।
हजुर सर,
त्यो सोचलाई मिलाउने, विकासको सोचलाई मिलाउने, अब संवैधानिक रूपमा त मिल्यो, तर विकासका सोचहरू मिलाउने एउटा विधि चाहियो। हाम्रो प्राकृतिक स्रोतको परिचालन सम्बन्धी सोच के हो, हाम्रो विदेशी लगानीलाई परिचालन गर्ने सोच के हो, हाम्रो आन्तरिक पुँजी परिचालन गर्ने सोच के हो, हाम्रो आफ्नो श्रमलाई परिचालन गर्ने सोच के हो, यी कुरामा हाम्रो ऐक्यबद्धता र चाहिँ एकात्मकता पनि छैन क्या। हामी विविध सोचमा छौँ, त्यसमा एकरूपता आउनु पर्यो। त्यसो भयो भने हामी फेरि पनि अघि बढ्न सक्छौँ।
सर हजुरको यो अमूल्य समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्छु सर।
हस् हस्, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, आज नेपालको अर्थतन्त्रको बारेमा असाध्यै धेरै ज्ञान राख्नुहुने व्यक्तिबाट हामीले अर्थतन्त्रका विविध पाटाहरूको बारेमा सुन्यौँ। म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
Produced by Nepalwatch, exclusively on Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।